नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गत भदौ 23-24 गतेको जेन्जी आन्दोलनपछि उत्पन्न परिस्थिति र त्यसपछि जेन्जीहरूमाथि भएको धोकाधडी, सुशीला कार्की जेन्जीकै लासमा टेकेर बनिन् प्रधानमन्त्री, ओमप्रकाश अर्याल बने, तर उनीहरूबाटै जेन्जीलाई हरेक दिन धोका भइराखेको छ। हरेक दिन जेन्जीलाई मानमर्दन गर्ने काम भइराखेको छ। उनीहरूको मुद्दा सुनवाई गर्नु त परै छ, उनीहरूलाई भेट्न समेत दिएको छैन। सिंहदरबारभित्र घाइते जेन्जीहरूलाई लखेटिएका दृश्य पनि हामीले देख्यौँ। असली जेन्जीहरू कहाँ छन्? आर्यघाटमा पुगिसके। असली जेन्जीहरू अस्पतालको शैय्यामा छन्, नक्कली जेन्जीहरूको बोलवाला छ र पानी बाँड्नेहरू आज भटाभट मन्त्री बाँड्दैछन्। यो स्थिति किन आयो? जेन्जीहरूलाई धोका कहाँ भयो? अब जेन्जीहरू गर्छन् के? सक्कली जेन्जीहरूले देशको मायाले गरेको आन्दोलनमा नक्कली जेन्जीहरू देशलाई नै विघटन गर्ने र बर्बाद पार्ने अवस्थामा लागेका परिदृश्यहरू सार्वजनिक भएका छन्। स्वयं प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल माथि नै त्यो आन्दोलनका बेला घुसपैठ गरेका भिडियो र अडियोहरू सार्वजनिक भइसकेपछि प्रश्न चिन्ह खडा भएको छ। आज सुशीला कार्की, ओमप्रकाश अर्याल र यो समस्त सरकार सुदन गुरुङको रिमोटमा चलिराखेको छ र सुदन गुरुङ बालेनको रिमोटमा चलिराखेका छन्। बालेन कसको रिमोटमा चलेका छन् भनेर जेन्जीहरूमा चिसो पसेको छ। समाधान के थियो, भयो के, अब हुनुपर्छ के? आजको चुरो कुरोको चुरो बहसमा जेन्जी आन्दोलनमै लागेर घाइते भएका एकजना जेन्जी देव थापासँग हामी संवाद गर्दैछौँ र उहाँहरूले जेन्जी आन्दोलनलाई धोका भयो, देशलाई धोका भयो, अब हामी अन्तिम क्रान्ति गर्छौँ भनेर उद्घोष गरिराख्नु भएको छ, त्यसको तयारीमा लागिराख्नु भएको छ। त्यो के हो, कसरी हुँदैछ, आजको चुरो कुरोको चुरो बहसमा म जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा जेन्जी आन्दोलनका घाइते र अब अन्तिम क्रान्तिको लागि तयारी गरिरहेका एकजना जेन्जी देव थापालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते दाइ।
अब यहाँले त्यो मास्क खोल्नुहोस् भन्दा पनि मान्नु भएन। मैले यहाँको अनुहार देखाएको छैन है, खासमा रियल भन्यो भने मैले भेटेँ भने चिन्दैन। तपाईँले त्यो मास्क लगाएरै अन्तर्वार्ता दिनु अथवा नखोल्नुको कारण के हो? मैले यहाँबाट सुरुवात गरेँ, अप्ठ्यारो पर्दैन भने भन्नुहोस्।
ठिक छ। यसमा चाहिँ कुरा के हो भने अहिलेको जुन सरकार बन्यो यो सरकार जेन्जी आन्दोलनको रगतको खोलोमा 76 जना हाम्रो साथीभाइको रगतको खोलोमा टेकेर र 2400-2500 जना हाम्रो जेन्जी घाइते साथीभाइहरूको घाउको माथि आलो घाउमाथि टेकेर यो सरकारले के प्रतिज्ञा गरेको थियो भने हामी यो देशको भ्रष्टाचारीलाई कारवाही गर्छौँ। 23 र 24 गते जुन आन्दोलन भयो त्यो आन्दोलनमा निर्ममतापूर्ण गोली चलाएर मार्नेहरूलाई हामी कारवाही गर्छौँ, यो देशमा आर्थिक एउटा चाहिँ सुशासन ल्याउँछौँ, यो देशलाई समृद्ध बनाउँछौँ भनेर उहाँहरूले प्रतिज्ञा गरेर उहाँहरूलाई हामीले संविधान मिचेर पनि उहाँहरूलाई हामीले यो सरकारमा पठायौँ। यो देशको संविधान अनुसार प्रधान न्यायाधीश कुनै पनि हालतमा चाहिँ तपाईँको प्रधानमन्त्री बन्न मिल्दैन, सांसद बाहिरको मान्छे पनि प्रधानमन्त्री बन्न मिल्दैन। तर उहाँले म तिमीहरूको आमा हो, आमाले तिमीहरूलाई धोका दिँदैन भनेर उहाँले चाहिँ ललाइ फकाइ गरेर चाहिँ उहाँ यो देशको संविधान मिचेर पनि उहाँ प्रधानमन्त्री बन्नुभयो। र हामीले एउटा आमा भन्ने शब्दमा भावनात्मक भएर एउटा चाहिँ भावनामा डुबेर आमाले हामीलाई धोका दिन्नन् होला भनेर हामीले उहाँलाई पठायौँ। तर उहाँलाई पठाइसक्दाखेरि चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँले अहिले गएर जेन्जीका माग केही पनि छैनन्, जेन्जी भने को हो भन्ने जस्ता अभिव्यक्तिहरू दिन थाल्नुभयो। जेन्जी आन्दोलनका उद्देश्यहरूमा उहाँले एक पनि उहाँले पुरा गर्न मान्नु भएन र उहाँले भन्नुहुन्छ कि मलाई संविधानले मलाई रोकेको छ, संविधानले मलाई अड्काएको छ।
म संविधान र कानुनभन्दा एक इन्च यताउता गर्न सक्दैन पनि भन्नुभयो उहाँले।
त्यसो भएदेखि उहाँलाई प्रधानमन्त्री बनाउने बेलामा हामीले फालेको संविधान चाहिँ किन त? उहाँ संविधान मिचेर चाहिँ किन बन्नुभयो त? उहाँले संविधान त त्यति बेला मारिदिइसक्नु भएको छ। जुन दिन उहाँ प्रधानमन्त्री पदमा बहाली हुनुभयो उहाँले त संविधान आफैले मारेर जानुभएको छ। उहाँ पहिला प्रधान न्यायाधीश जस्तो मान्छे, प्रधान न्यायाधीशलाई कुनै पनि हालतमा प्रधानमन्त्री बनाउन मिल्दैन, होइन?
तर यो कुरामा राष्ट्रपतिले बडो जुक्ति लाएर मैले संविधान जोगाएँ, डक्ट्रिन अफ नेसेसिटी, त्यो 61 संविधानको 61 को धारा 4 बमोजिम सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भनेर भन्नुभयो। 61(4) राष्ट्रपतिले संविधानको संरक्षण र प्रवर्धन गर्नेछ, रक्षा गर्नेछ भनिएको छ। उहाँले जुक्ति लगाएर संविधान रक्षा गर्नका लागि त्यो धारा प्रयोग गरे भन्नुभएको छ नि।
डक्ट्रिन अफ नेसेसिटीको अनुसार उहाँले चाहिँ यो गर्नुभएको हो भने आन्दोलन कति बेला हुन्छ, विद्रोह कति बेला हुन्छ? जति बेला संविधानले काम गर्न छोड्छ, सरकारको संयन्त्रहरूले काम गर्न छोड्छ, संविधानको संयन्त्रहरूले काम गर्न छोड्छ, सरकारको संयन्त्रहरूले न भ्रष्टाचारीलाई पक्राउ गर्न सकेको थियो, न यो देशमा चाहिँ तपाईँको आर्थिक चाहिँ तपाईँको सुशासन ल्याउन सकेको थियो, न आर्थिक चाहिँ तपाईँको समृद्धि ल्याउन सकेको थियो, न युवाहरूलाई रोजगारी दिन सकेको थियो। यो अवस्था फेल भइसकेपछि हैन, यो कुनै पनि संविधानले काम नगरेपछि, सरकारले काम नगरेपछि चाहिँ हामीले चाहिँ आन्दोलन गरेको हो। आन्दोलन गर्दै गर्दा आन्दोलनकारीले जितेको हो र उहाँले डक्ट्रिन अफ नेसेसिटीको अनुसार भन्नुहुन्छ भने त्यति बेला आन्दोलनकारीको माग भनेको चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो। त्यही डक्ट्रिन अफ नेसेसिटीको अनुसार उहाँले जुक्ति लगाएर तपाईँको चाहिँ यो संविधान संशोधन गरिदिए हुँदैन चुनाव अगाडि। हामीलाई धोका दिनको लागि चाहिँ उहाँले मिल्दैन भन्ने, तर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि चाहिँ डक्ट्रिन अफ नेसेसिटी, जनताको आवाजलाई सुन्नु पर्दैन, आन्दोलनकारीको आवाजलाई सुन्नु पर्दैन। विद्रोहीले जितिसक्यो भनेपछि विद्रोहीको आवाज सुनिनुपर्छ। विद्रोहीले त्यति बेला जेन्जी आन्दोलनकारीले यो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने मात्रै चाहिँ तपाईँको चाहिँ स्थिर शासन आउँछ भनेर आन्दोलन गरेको हो। त्यसैको लागि गोली खाएको हो, त्यसैको लागि मरेको हो, त्यसैको लागि घाइते भएको हो। अहिले उहाँहरूले चाहिँ दायाँ बायाँ कुरा गर्न मिल्दैन। यदि उहाँले गर्न सक्नुहुन्न भने माननीय चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँले राजीनामा दिनुपर्छ, उहाँले मार्ग प्रशस्त गरिदिनुपर्छ। यदि उहाँले सक्नुहुन्न भने उहाँ पनि कुर्सी समातेर किन बस्ने, उहाँले पनि छोडिदिनुहोस् न, हामी गर्छौँ। हामी संविधान संशोधन गरेर तपाईँको चुनावमा यो देशलाई लिएर गएर हामी आर्थिक समृद्धिको बाटोतर्फ जान्छौँ।
देवजी, मेरो क्वेसन स्केप भयो, तपाईँले मास्क चाहिँ सुरक्षाका कारणले नखोल्नु भयो,
अहिले तपाईँले देखिरहनु भएको छ, भ्रष्टाचारीलाई कारबाही गरेर जेल पठाउने बेलामा यदि हामीले आवाज उठाउन गयौँ भने सबैजनालाई त्यहाँबाट चाहिँ पक्राउ गरेर लिएर जाने एउटा चाहिँ वातावरण जुन सरकारले बनाएको छ, उल्टो बाटोतर्फ गराइरहेको छ। यसको लागि हामी विचार पहिला जनता सामु सचेतना गराउन चाहन्छौँ। तपाईँहरू जनताहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो मास्क पछाडि को व्यक्ति छ भनेर तपाईँले अहिले जान्नुपर्ने आवश्यकता छैन। यो मास्क लगाउने व्यक्तिको दिमागमा के विचार छ, यो विचार भनेको देशप्रतिको माया छ। हाम्रो 76 जना गोली खाएको जेन्जीका शहीदहरूप्रतिको सपना पुरा गर्नुपर्छ भन्ने एउटा अठोट छ। र अहिले जेन्जी घाइतेहरू जो जिउँदो शहीदहरू हुनुहुन्छ, हस्पिटलको शैय्यामा उहाँहरू छटपटाइरहनु भएको छ, उहाँहरूको उचित राहत, उहाँहरूको उपचार र उहाँहरूको जीवनको सुरक्षा ग्यारेन्टीको लागि त्यो सोचले हामी अगाडि बढिरहेका छौँ।
त्यसकारण तपाईँले मास्क लाउनु भएको छ। अब तपाईँ पनि आन्दोलनमा सहभागी, तपाईँ पनि घाइते, तपाईँहरूकै आन्दोलन, तपाईँ जस्तै भाइ छोराहरूले शहादत प्राप्त गरेर त्यो रगत र त्यो लास टेकेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको। तपाईँहरूकै समकालीन, तपाईँहरूकै साथीभाइ, तपाईँहरूकै आन्दोलनकारीहरूको लासमा टेकेर, त्यो रगतको आलमा टेकेर बनेको प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा यो सरकार भन्दा पनि तपाईँहरूले सुरक्षा महसुस गर्नु भएको छैन आज?
उहाँहरू उल्टो बाटोमा लाग्नुभयो। उहाँहरू किन उल्टो बाटोमा लाग्नुभयो भन्दाखेरि पछि गएर हामीले थाहा पायौँ कि उहाँहरू जुन सरकारमा अहिले बसिरहनु भएको छ, उहाँहरू त पछि गएर हामीले अभिभावक त हामी गर्छौँ भनेर आउनु भएको रहेनछ। अहिलेको जुन भिडियोहरू सार्वजनिक भएको छ, यो भिडियोहरूको अनुसार त उहाँहरू त पहिल्यै प्री प्लानिङ गरेर रिमोट पहिले हातमा लिएर बसिसक्नु भएको छ। यो त नाटक मञ्चन गरेर मात्र उहाँहरूलाई चाहिँ माथि पुऱ्याएको रहेछ। अहिलेको जुन भिडियो सार्वजनिक गर्नुभएको छ दुर्गा प्रसाईजीले, त्यसमा त उहाँहरू त कहाँ कुनामा लुकेर कहाँ कसलाई अर्डर दिने, अनि चाहिँ तपाईँको त्यति बेलै चाहिँ तपाईँको चाहिँ बालवाला प्रधानमन्त्रीको कुरा, बालवाला चाहिँ गृहमन्त्रीको कुरा चाहिँ नसुनिकन उहाँहरूलाई सुरक्षा त त्यति बेलै दिएको रहेछ नि। यो के को आधारमा उहाँहरूलाई सुरक्षा दियो त भन्दाखेरि त यहाँ वैदेशिक शक्तिले त पहिले नै गेम खेल्नको लागि चाहिँ सोचेर बसेको रहेछ।
भनेपछि तपाईँहरूले आज दुर्गा प्रसाईले भिडियो सार्वजनिक गरिदिएपछि बल्ल आफ्नो आँखा खुलेको महसुस गर्नुभयो। तपाईँहरूको आँखा त दुर्गा प्रसाईले पो खोलिदिए है। तपाईँहरूको आन्दोलन कहाँबाट किडन्याप भएर रहेछ, कसरी हाइज्याक भएर रहेछ, कसरी अपहरणमा परेको रहेछ। तपाईँहरू भन्दै हुनुहुन्छ 23 गते जेन्जीको आन्दोलन, 24 गते चाहिँ आन्दोलन अपहरण भयो भन्नुभएको थियो नि। आन्दोलन त 23 गते नै अपहरण भइसकेको रहेछ होइन त?
हामी भनेको तपाईँको देशमा गरी खाना पाउनु पर्यो। हामी त भर्खर जन्मेको युवाहरू हो नि त, हामी त सिक्दैछौँ, हामी त गर्दैछौँ, हामी त यति धेरै ठुलो चाहिँ चक्रव्यूह र यति धेरै ठुलो चाहिँ हामी गेम त हामी बुझ्दैनौँ नि त। हामीलाई त देशको माया लाग्यो, यो देशमा हामीले गरेर खान पाउनुपर्छ भन्ने हामीलाई लाग्यो। तपाईँलाई याद हुनुपर्छ कि सांसद भवन अगाडि एकजना व्यक्तिले यो देशमा म गरी खाना पाउनुपर्छ भन्दा उहाँलाई यो देशमा बसेर खाने वातावरण नभएपछि उहाँले पेट्रोल जलाएर उहाँ चाहिँ आत्महत्या गर्नुभयो। तपाईँको बालकुमारी अगाडिपट्टि यो देशमा मलाई यो सरकारले रोजगारी दिन सकेन, म विदेशमा गएर भए पनि म मेरो परिवार पाल्छु भनेर चाहिँ कोरियन भाषाको चाहिँ परीक्षा दिन जाँदाखेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ जसको शक्ति उसको भक्ति भने जस्तै ती 20 जनाहरूलाई सेटिङ मिलाएर परीक्षा दिन लगाए, तर अरूहरूलाई दिन नलगाउँदा किन 20 जनालाई मात्र परीक्षा दिन लगायो त तिमीहरूले, हामीलाई पनि दिन लाउनुपर्छ भनेर आवाज उठाउँदा त्यहाँ 2 जना हाम्रो युवा साथीभाइलाई गोली हानेर मारेको होइन।
मलाई त त्यति बेलैबाट हाम्रो आँखा खुल्नुपर्छ भन्ने जस्तो लाग्यो। हामी त सिधा सोच्ने मान्छे, देशलाई सिधा माया गर्ने मान्छे, तर यहाँनिर गेम अर्कै भइरहेको रहेछ। हामी त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। हामीले त्यति बेला बुझेनौँ पनि, हामीले सबै नेपालीले नेपालीलाई शङ्का किन गर्नु पर्यो त, हामी सबै एउटै नेपाली दाजुभाइ हो भन्ने जस्तो सोच्यौँ। तर यहाँ नेपाली नै भए पनि विदेशीको डलर खाएर देशलाई बेच्नको लागि चाहिँ यहाँ मान्छेहरू विश्वासघातीहरू रहेछन् र ती विश्वासघातीहरूलाई हामीले चाहिँ अहिले बल्ल आएर चाहिँ हामीले चिन्न सक्यौँ।
कहाँबाट गडबड सुरु भयो जस्तो लाग्छ आज फर्केर हेर्दा? 23 र 24 गते आन्दोलन भयो, 27 गते सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, डिस्कोर्डमा सुशीला कार्की छानिन् भन्ने आयो, बालेनले संसद विघटन गरेर मात्रै प्रधानमन्त्री हुनुहोस्, संविधान खारेज गर्ने माग राख्नुहोस् भनेर बालेनले भने भन्ने कुरा सार्वजनिक भयो, तर संविधान जिउँदै रह्यो। बालेनले जेन्जीको नेता बनेको जस्तो देखियो, जेन्जीका युवाहरूलाई आर्मीसँग वार्ता गर्न उनैले पठाए, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर उनैले भने, उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाए। ती बेलासम्म सब ठिकठाक थियो, बिग्रेर रहेछ कहाँबाट, कहाँ रहेछ गडबड?
यो बिग्रेको कहाँबाट रहेछ भन्नुहुन्छ भने यो सन् 2023बाटै बिग्रेको रहेछ। तपाईँलाई हामीलाई लाग्छ त्यो 23-24 गतेबाट बिग्रियो भन्ने छ। यो 2023 एडी तपाईँको चाहिँ नि जति बेला बङ्गलादेशमा तपाईँको चाहिँ नि बङ्गलादेश सरकार फाल्नको लागि चाहिँ एउटा अमेरिकन संस्थाले तपाईँको यो साउथ एसियाका युवाहरूलाई तालिम दियो, त्यो तालिममा सुदन गुरुङ पनि त्यहाँ रहेछ।
बाफ्रे।
बुझ्नुभयो यो कुरा? र सुदन गुरुङ लगायत हामी नेपालका धेरैजसो चाहिँ नि यी अहिले तपाईँको यो जेन्जीका अगुवा देखिएका यिनीहरूको त्यति बेला नै अमेरिकाले 5 वर्षको लागि भिजा दिएको रहेछ। र त्यति बेला नै जति बेला मौका आउँछ त्यति बेला ठोक्नुपर्छ भनेर यिनीहरूले मौका कुरेर बसिरहेका रहेछ। त्यो भिडियो त तपाईँको सार्वजनिक भएको छ नि त। जुन विद्यार्थीको अगुवाईमा बङ्गलादेशको सरकार ढालियो त्योसँग सुदन गुरुङको फोटो भिडियो र त्यो सेमिनार हलको त फोटो भिडियो त सार्वजनिक भइसकेको छ। तर यिनीहरूले उचित मौका जति बेला चाहिँ त्यहाँनिर सबजना चाहिँ
भने यो बीजारोपण चाहिँ सन् 2023मै गरिएको थियो।
अवश्य पनि हो, यो पहिले नै गरिसकेका रहेछ यो है। र यो
भनेको सुदन गुरुङ प्लान्टेड पात्र थिए भन्ने कुरा तपाईँले भन्न खोज्नुभयो,
अहिले आएर थाहा भयो कि हामीलाई, अहिले थाहा भयो, किनभने त्यति बेलाका यी फोटो भिडियोहरू त सेक्रेट नै राखेका रहेछन् नि त यिनीहरूले।
अहिले थाहा भयो।
जति बेला खोजी नीति हुँदै गयो त्यसपछि देखियो होइन। र यहाँ एउटा ठ्याक्क हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने जो अहिले बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ नि राज्य प्रमुख छ त्यो व्यक्ति युनुस, नेपालको महावीर पुन र चाहिँ तपाईँको वाङचुक वाङडु जुन लद्दाखको छ, यी तिनैजना मेगासिसे पुरस्कारहरू विजेता रहेछन्।
युनुस
र आन्दोलनको बेलामा यिनीहरू स्वाट टलाएर चाहिँ तपाईँको शक्तिमा कसरी पुगे त भन्दाखेरि त यिनीहरू पुरस्कारको नाममा विदेशी चाहिँ तपाईँको डलर थापेर यिनीहरू पनि त तपाईँको चाहिँ यहाँनिर देशमा जेसुकै होस् भन्ने पात्रहरू रहेछन् नि यिनीहरू भन्ने देखियो नि त। त्यस कारणले गर्दा अहिले आएर हामीले बुझ्न धेरै ढिला गऱ्यौँ, तर धेरै ढिला गरे पनि हामीमा अझै पनि जिगर छ, अझै पनि मुटु छ। हामी यो देशलाई माया गर्छौँ, यो देशलाई बचाउन चाहन्छौँ, यो देशको अस्तित्वलाई हामी बचाउन चाहन्छौँ। र यो 2023बाट चाहिँ यो जति बेला मौका आउँछ त्यति बेला ठोक भनेर यिनीहरू वेट एन्ड वाच सिचुएसनमा यिनीहरू बसेका रहेछन् है। र यहाँ अर्को पनि एउटा कुरा आएको छ, CMR भन्ने एउटा संस्थामा त्यहाँनिर चाहिँ एउटा सर्वे भएको रहेछ, जसमा बालेनको मिडिया विङ्स, बालेनको बारेमा मात्रै छाप्ने एउटा चाहिँ रुटिन अफ नेपाल बन्दको भिक्टर पौडेल त्यहाँनिर त्यो चाहिँ तपाईँको सेमिनारमा ऊ गएको रहेछ, उसले स्वीकार्य पनि छ। र त्यहाँनिर चाहिँ एउटा सर्वे भएर छ, नेपालमा डिजिटल्ली कसलाई चलायो भने, कसलाई सपोर्ट गर्यो भने यो देशमा चाहिँ सत्ता कब्जा गर्न सकिन्छ भने त्यहाँ दुईजना व्यक्तिको नाम आएको रहेछ, एउटा रवि लामिछानेको, एउटा बालेन शाहको नाम त्यति बेला नै आएको रहेछ। भन्न खोजेको मतलब नेपालमा तपाईँको सत्ता कब्जा गर्नको लागि कि बालेनलाई चलाउने कि रवि लामिछानेलाई चलाउने यिनीहरूको कुरा भएको रहेछ है। त्यो रिपोर्टले त्यति बेला सार्वजनिक भएको छ। तर रवि लामिछानेलाई यिनीहरूले प्रयोग गर्न किन सकेनन् भन्दा सायद मेबी पुराना दलका नेताहरूले यिनीहरूले थाहा पाए होलान् र यिनीहरूले चाहिँ रवि लामिछानेलाई सहकारीको केसमा यिनीहरू फसिसकेपछि अब सहकारीको केसमा फसेको मान्छेलाई त प्रयोग गर्नु भएन, बाँकी रह्यो बालेन। त्यसपछि बालेनको प्रयोग कसरी गर्न सकिन्छ भन्दै गर्दा धेरैचोटि अमेरिकाको एम्बेसेडरले बालेनलाई भेटेको पनि छ। ल हेर्नुहोस् ल कुरा। र अर्को कुरा, जति बेला चाहिँ तपाईँको यो संविधान संशोधनको कुरा तपाईँले गर्नुभयो होइन, किन त्यति बेला हाइज्याक भयो, किन संविधान चाहिँ तपाईँको विघटन नगरिकन चाहिँ तपाईँको चाहिँ
त्यही संविधानलाई चाहिँ कुल्चेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो,
किन गराइयो भन्नुहुन्छ भने ल सुन्नुहोस्, त्यति बेला चाहिँ तपाईँको चाहिँ जुन यो प्लान्ट गरियो, सिंहदरबार जलाइदिन्छु भनेर त उसले त त्यति बेला भने हो नि त।
तर सन्दर्भ त फरक थियो नि त त्यो।
त्यति बेलाको ल तपाईँलाई म एउटा कुरा भन्छु, धेरैचोटि उसले के भनेको छ भने सरकारी गाडीमा किन चाहिँ छुट्टीको दिनमा चाहिँ हिँड्ने भन्ने कुरा भएको छ नि, त्यो क्वेसन उठाएको हो।
हो,
त्यो जलाइदिन्छु भनेर किन आएको भन्दाखेरि उसको श्रीमती चढ्यो हो नि त त्यो गाडीमा।
श्रीमती प्रेग्नेन्ट भएको बेलामा
प्रेग्नेन्ट भएको बेलामा होइन, यो झुटो कुरा हो। यो श्रीमती 3 दिन अगाडि नै उसको प्रेग्नेन्ट भइसकेर उसको सन्तान 3 दिन अगाडि नै गुमिसकेको थियो। यसको लागि हाम्रो चाहिँ हामी दुःख मनाउ गर्छौँ कि एउटा आमाको एउटा कोखबाट जन्मेको बच्चा जिउँदो रहन सकेन, तर त्यो 3 दिन अगाडि नै भइसकेको रहेछ। त्यो दिन जनताहरूलाई भ्रम छर्नको लागि प्रेग्नेन्ट भएको भनेर भनेको र त्यो कुरा रुटिन अफ नेपाल बन्दलाई किन झुटो समाचार छापिस् भनेर भनिसकेपछि रुटिन अफ नेपाल बन्दले त्यसमा क्षमा पनि मागेन। त्यसमा पछि उसले आफू झुटो साबित भएपछि उसले 1-2 महिना कति महिना उसले त्यहाँ पोस्ट पनि हालेको छैन, ऊ गायबै भएको छ। र ऊ वापस पछि आउँदाखेरि ऊ पुनः कुनै पनि एउटा क्षमा प्रार्थी नमागिकन ऊ आएको छ। यदि ऊ झुटो थिएन भने अहिले हस्पिटलको रिपोर्ट गरेर चेक गरौँ नि त ल, जुन दिन बालेनको श्रीमती गाडीमा चढेर गएको थियो त्यो दिन प्रेग्नेन्ट भएको कि त्योभन्दा अगाडि नै चाहिँ बच्चा डेलिभरी गरेको
भनेपछि अरूले सरकारी गाडी चढ्दा विरोध गर्नेले आफ्नो श्रीमतीलाई सरकारी गाडीमा राख्यो भन्ने यहाँको कुरा हो।
पक्कै पनि। अनि आफ्नो श्रीमती, उनीहरूको पनि त प्राइभेट गाडी छ नि त घरमा, आफ्नो श्रीमती चाहिँ प्रेग्नेन्ट हुँदा आफ्नो प्राइभेट गाडीमा चाहिँ नपठाउने, ऊ चाहिँ क्रिकेट हेर्न जाने हामीले सुनेको त्यो होइन। आफ्नो चाहिँ प्रेग्नेन्ट श्रीमती आफ्नो बच्चा चाहिँ जन्मेको चाहिँ आलो रगत बगिरहेको श्रीमतीलाई घर छोडेर आफू चाहिँ क्रिकेट हेर्न जाने, अनि सरकारी गाडी प्रयोग गरेर चाहिँ तपाईँको पठाउने, अनि एउटा बाटोको प्रहरीले उसको श्रीमती चिनिदिनु पर्ने। हामीले सबै नेताको श्रीमती चिनेका छौँ, हामी सबै सेलिब्रेटीको श्रीमती चिनेका छौँ। त्यो प्रहरीलाई कति यिनीहरूले बेइज्जत गरे भन्नुहोस् त, उसलाई एउटा कतिसम्मको मेन्टल डिप्रेसन यिनीहरूले दिए। हामीले त्यो कुराको प्रश्नको उत्तर खोज्ने कि नखोज्ने? बालेनले मेयर जित्दै गर्दा तपाईँ गाडी चलाउनुहुन्छ, तपाईँ गाडी चलाएर लिएर हिँड्नुहुन्छ होइन? अब म तपाईँलाई एउटा कुरा म भन्छु, काठमाडौँमा गाडीको लागि पार्किङ ल विशाल बजार छ, सुन्नुहोस् ल, म यहाँनिर मलाई एकदम आक्रोश छ यो कुरामा म भन्न चाहन्छु। म आफै चाहिँ म गाडीको पार्किङमा खोज्न हिँडेँ भने तपाईँको चाहिँ सार्वजनिक पार्किङ छैन, अनि तपाईँ विशाल बजारभित्र छिर्नु पर्यो, घन्टाको 200 तपाईँले तिर्नुपर्छ। संसारको कुनै पनि त्यस्तो व्यापारिक प्रतिष्ठानहरू छैन कि जहाँ तपाईँ त्यहाँनिर सपिङ गर्न जानुभयो भने त्यो मलले त व्यापारीहरूसँग पैसा लिन्छ नि, भाडाबाट पैसा लिन्छ
त्यति मात्रै हो र काठमाडौँका फिल्म हलहरूमा तपाईँ फिल्म हेर्न जानुभयो भने त्यो फिल्म हलको मुनि पार्किङ गरेको पैसा पनि लिन्छ नि।
हो।
फिल्म हेर्ने मान्छेले त पैसा तिर्नु परेन नि त, हलको टिकट काटिसकेको छ नि, डबल तिर्नुपर्छ।
हो भनिसकेपछि मलाई एउटा शङ्का के लागिरहेछ भने उसले जुन यो पब्लिक पार्किङ हटायो, यो मलहरूबाट कतै उसले कमिसन त लिइरहेको छैन, किनभने मलहरूले त मजाले पैसा कमाएर चाहिँ पार्किङकै पैसा कमाएर उनीहरू त मजाले चाहिँ मोटाएर बसिरहेका छन्।
मोटाएका छन्।
महानगरले पार्किङको व्यवस्थापन गर्ने हो भने 4 घन्टाको लागि फ्री गरिदिनुपर्छ, पहिलो 4 घन्टाको लागि। सपिङ गर्न 3-4 घन्टा त लाग्छ नि त। संसारको सबै देशको मलहरूमा जानुहोस्, पहिलो 4 घन्टा तपाईँलाई त्यहाँनिर फ्री हुन्छ। तर यहाँ के छ, पहिलो सुरुकै घन्टाबाट 100-150 रुपियाँ चाहिँ तपाईँलाई डाड्नको लागि यिनीहरूले सुरु गर्छ। मोटरसाइकलको पनि त्यस्तै छ, 50 रुपियाँभन्दा कम कहीँ पनि छैन। दिनमा तपाईँले 4 घन्टा पार्किङ गर्नु पऱ्यो भने मोटरसाइकल निस्क्यो 200 रुपियाँ निस्क्यो, 200 इन्टु तपाईँ 25 दिन पार्किङ गर्नुभयो भने तपाईँको कति निस्क्यो, 5000 रुपियाँ तपाईँले पार्किङको लागि मात्रै तपाईँले खर्च गर्ने। अनि यहाँनिर ठुलो ठुलो कुरा गर्ने, पार्किङको व्यवस्थापन कसरी भएको छ यहाँ काठमाडौँमा हामीलाई थाहा छैन। यो पनि एउटा कस्तो किसिमको भन्दाखेरि हामीले एउटा कुनै व्यक्तिलाई देवत्वकरण गरिदियौँ अनि त्यसलाई भगवान मान्न थाल्यौँ, अनि त्यस पछाडि गयो उसकै पछाडि चाहिँ उसले जे भने पनि त्यसकै पछाडि हामी लाग्यौँ। बालेनले काठमाडौँको मेयरको तपाईँको चाहिँ इन्टरभ्यू दिँदै गर्दा मलाई याद छ है, त्यति बेला हामीले पनि सपोर्ट गरे हो, युवा बनेर सपोर्ट गरे हो। एकजना राप्रपाको एकजना बुढा मान्छे हुनुहुन्थ्यो, उहाँ पनि उठिरहनु भएको थियो। एउटा इन्सिनेटर भन्ने शब्द उहाँलाई प्रयोग गर्न आएन होइन, अङ्ग्रेजी पढाइ मान्छेलाई इन्सिनेटर भन्ने शब्द त प्रयोग गर्न आउँछ, तर उहाँ पुरानो मान्छे भएर आएन। अनि के भनेर लाग्यो भने यस्ता अङ्ग्रेजीको शब्द पनि यो प्रोनाउन्स गर्न नसक्ने मान्छेलाई कसरी काठमाडौँको मेयर बनाउन सकिन्छ भनेर बिचरा त्यो बुढोलाई गाली बेजती सबै गरेर उहाँ त्यसपछि उहाँ ल भयो बाबु म अब इन्टरभ्यू आउँदै आउँदै हो, इन्टरभ्यूमा आउनु भएन, राप्रपाको जुन उम्मेदवार उठाएको थियो त्यहाँनिर त्यसरी उहाँलाई बेजत गराइयो है। यो चाहिँ तपाईँको चाहिँ गरेर, तर मलाई त्यसमा पनि केही दुःख होइन। त्यो इन्टरभ्यूमा हेर्नु भने के भनेको छ थाहा छ, ए काठमाडौँको फोहोरहरू जति त के हो र, एउटा इन्सिनेटर लिएर आउने हो, दुईवटा इन्सिनेटर लिएर आएपछि च्याकचुक गरेर फाल्ने, कम्पोस्टमा बनाइहाल्ने हो, ए काठमाडौँको फोहोर त यसै व्यवस्थापन हुन्छ भनेर भने हो नि त। अहिले व्यवस्थापन भएको छ, ल व्यवस्थापन पनि गर्न
पहिला जस्तो चोक चोकमा ढुङढुङ्ती गनाउने अवस्था त छैन नि देवजी। अहिले काठमाडौँमा तपाईँ हिँड्नुभयो भने फोहोर गनाएर नाक थुन्नुपर्ने अवस्था त छैन, यो त हटाएका छन् नि त।
यो अवस्था हटे पनि, तर यो फोहोर लगाएर कहाँ फालिएको छ भन्नुहोस् त? बन्चरे डाँडामा लगेर फाले होइन।
हो,
त्यहाँको जनताले बालेनलाई जहाँ भेट्यो तपाईँले त्यहाँ लिएर आउन सक्नु भने 1 लाख रुपियाँ दिन्छु भनेर अस्ति चाहिँ तपाईँको चाहिँ विज्ञप्ति निकाले होइन। बन्चरे डाँडामा लगेर फोहोर फालिरहेको छ भने बन्चरे डाँडाको जनताको माग समाधान गर्ने कि नगर्ने त?
हामी अलिकति सन्दर्भ बाहिर गयौँ होइन, हामी गरौँला तिनी संवाद। बालेनको चाहिँ के हो त भूमिका यो आन्दोलन र यो संविधान जोगिनुमा चाहिँ?
यो संविधान जोगिनुमा अरू केही पनि भूमिका होइन। यदि यो संविधान त्यो दिन खारेज भएको भए सबै मेयरहरूको पनि पद जान्थ्यो, उसले आफ्नो पद जोगाउनको लागि उसले यो संविधान राख्न खोज्यो। त्यति हो कुरा, सिम्पल कुरा हामीले बुझ्नुपर्ने त्यति नै हो।
अनि संविधान विपरीत गएर भए पनि सुशीला कार्की प्रधानमन्त्री बनाउनु पर्छ भन्ने उनकै दबाब हो कि तपाईँहरूको दबाब हो?
कहाँ हाम्रो दबाब हुन्छ? डिस्कर्ड चलाउने तिनैका चाहिँ तपाईँको यी जेन्जीका मेना मेनाहरू यिनीहरू जो छ यिनीहरू सबै चाहिँ तपाईँको चाहिँ नि यी बालेनका सोसल मिडियामा जति पनि यी छन् यी ह्यान्डल गर्नेहरू यिनीहरू एकजना मात्रै छैनन्। तपाईँले यहाँनिर हेर्नुभयो भने म तपाईँलाई आज भन्न चाहन्छु, यहाँनिर रुटिन अफ नेपाल बन्दका विङ्सहरू यहाँ पनि धेरैहरू छन्। तपाईँले ट्रोल नेपाल भयो, तपाईँको ऱ्यान्डम नेपाली भयो, त्यसै मेमे नेपाल भयो, यिनीहरू सबै तपाईँले यहाँनिर हेर्नुहोस्, यिनीहरू सबै एउटै ग्रुपकाहरू हुन्। यिनीहरूले केही कुरा भन्नु पर्यो भने प्रोपागान्डा फैलाउनु पर्यो अथवा केही कुरा सोसल मिडियामा बुस्टअप गर्नु पर्यो भने यिनीहरू सबैजना मिलेर गरि नै हो। भन्न खोजेको मतलब त्यति बेला सुशीला कार्कीलाई टपमा कसरी पुऱ्याइयो? त्यति बेला हामी डिस्कर्डमा त्यहाँनिर जाँदाखेरि हामी डिस्कर्डमा माथि बोल्न पनि दिएन। त्यहाँनिर त्यहाँ अङ्ग्रेजीमा बोलिरहेको थिए मान्छेहरू, हामीलाई पनि अङ्ग्रेजी नआउने होइन, तर ती अङ्ग्रेजीमा बोल्ने मान्छेहरू देशमा कोही पनि थिएनन्। कोहीले म फिनल्यान्डबाट बोलिरहेको छु भनिरहेको थिए, कोहीले म हङकङबाट बोलिरहेको छु भनिरहेको थिए, कोहीले उहाँ म अस्ट्रेलियाबाट बोलिरहेको छु भनिरहेको थिए। जो मान्छेहरू त्यति बेला आन्दोलनमै आएनन् होइन, र तिनीहरूको आवाज सुन्दाखेरि यस्तो लाग्दैन थियो कि तिनीहरू नेपाली मूलका हुन्। तिनीहरूको आवाज सुन्दा यस्तो यस्तो लाग्थ्यो कि कतै कतै तिनीहरू चाहिँ तपाईँको चाहिँ नि टिबेटन ओरिजिनका नेपालीहरू हुन् जस्तो लाग्थ्यो क्या अङ्ग्रेजीको त्यो एक्सेन्टहरू सुन्दाखेरि। अस्ट्रेलियामा बसेको नेपाली साथीभाइले भोटिङ गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो भन्ने कुरामा मेरो आपत्ति होइन क्या। मैले भन्न खोजेको टिओबीको जुन हिसाबले चाहिँ त्यहाँनिर घुसपेट भयो, ती डिस्कर्डमा त्यहाँनिर बोल्नेहरूको जुन एक्सेन्ट जुन लवाज सुन्दाखेरि चाहिँ तिनीहरू चाहिँ टिबेटन मूलका नेपाली बोल्न सक्ने मान्छेहरू हुन् कि जस्तो हामीलाई फिल भयो। र त्यति बेला धेरै नेपालमै बसेका साथीभाइहरूले त्यहाँनिर डिस्कर्डमा गएर आफ्नो कुरा राख्न पनि पाउनुभयो, भोटिङ गर्न पनि पाउनु भएन। र मैले धेरै संविधानविदहरूसँग यो सोध्दै गर्दाखेरि यदि त्यो बेलामा त्यो संविधान विघटन भएको भए यो मेयर उपमेयरहरूको जति पनि यो पदहरू थियो, प्रदेशका यी पदहरू थियो, बाँकी रहन्थ्यो कि रहन्थेन भनेर मैले सोधेको, त्यो त स्वतः खारेज भइहाल्थ्यो नि भन्नुभयो क्या। ए भनिसकेपछि त अहिले त तपाईँको राजु पाण्डेलाई साइडमा राखेर तपाईँको चाहिँ नि बालेन चाहिँ तपाईँको चाहिँ यो महानगरको प्रहरीहरूलाई साइडमा राखेर जुन दादागिरी गरिरहेछ त्यो त त्यही कोल्याप्स हुने रहेछ नि त। त्यो एउटा आफ्नो सुरक्षा थ्रेट उसले फिल गरेर पनि संविधान विघटन नहोस् भन्ने उसले चाहन्थ्यो। त्यस कारणले खालि उसले मुखले मात्र चाहिँ गरोस् भन्ने एउटा समाजमा देखिनको लागि
भनेपछि त्यो जेन्जी आन्दोलन 23 गते चलिरहँदा बालेनले मेरो उमेर समूह मिल्दैन, मेरो शुभकामना छ जेन्जीहरू आन्दोलन गर भनेर शुभकामना दिए, तर आन्दोलन उनले हाइज्याक गरिसकेका रहेछन् यहाँको कुरा अनुसार होइन?
हाइज्याक गरिसक्यो। यदि उसले
बालेनले नै हो हाइज्याक गरे,
हाइज्याक नगरेको भए ओमप्रकाश अर्याल गृहमन्त्री कसरी बन्यो? हरेकचोटि मन्त्रीको कोटा फाल्दाखेरि उसको एकजना मान्छे त्यहाँ परेको छ कि छैन? बब्लु गुप्ता को हो ल भन्नुहोस् त ल। जगदीश खरेल चाहिँ कसको कोटाबाट गएका हुन्? ओमप्रकाश अर्याल कसको कोटाबाट गएका हुन्?
जेन्जीका होइनन् यिनीहरू।
जेएनजीले हाइज्याक भएको विदेशी शक्ति प्रयोग भएको सरकारमा गएका मन्त्रीहरू हुन् भन्छु म यिनीहरूलाई।
भनेको जेन्जीको आन्दोलन हाइज्याक गर्ने विदेशी शक्ति वेस्टर्नहरू भए तपाईँको भाषालाई सापट्टि लिँदा, नेपालमा चाहिँ को बालेन?
पात्र उसलाई प्रयोग गरियो।
गल्ती कसको?
गल्ती हामी नेपालीहरूको गल्ती म कसरी भन्दिनँ भने जुन दिन तपाईँको त्यहाँनिर जङ्गी अड्डामा गइयो, जङ्गी अड्डामा जाँदाखेरि म तपाईँलाई यहाँनिर कुरा बुझाउन चाहन्छु कि हाइज्याक भयो, तपाईँहरूले गल्ती गर्नुभयो
होइन, एउटा कुरा के, जङ्गी अड्डामा चाहिँ बालेनले नै जाऊ भने नि तपाईँहरू जङ्गी अड्डा जानुपर्ने कि राष्ट्रपति कार्यालय जानुपर्ने?
जङ्ग हजुर।
तपाईँहरू यदि आन्दोलन गरेर नेपालमा जेन्जीको सरकार अथवा जेन्जीले भनेका कुरा पुरा गर्न चाहनुहुन्थ्यो भने त तपाईँहरूको त्यो संयन्त्र त सेनाले गर्दैन नि, नेपालमा सैनिक शासन त थिएन, तपाईँहरू सेना कहाँ किन जानुभयो?
अब यसको प्रश्न यहाँ कुरा सुन्दै गर्दाखेरि त्यहाँ जाऊ भन्दै गर्दा पहिला नै चाहिँ तपाईँको जति पनि नामहरू छ जेन्जीको जुन ग्रुपहरूको नामहरू छ अलरेडी तपाईँको जङ्गी अड्डामा रहेछ अरे त्यहाँ भनेपछि चाहिँ त्यहीँ जानु पर्यो नि त। राष्ट्रपति त त्यति बेला सम्पर्कविहीन नै भएको अवस्था छ, सरकार विहीन भएको अवस्थामा देश छ।
ए
अनि हामी त देश त्यहाँ यस्तोसम्म हामीलाई डर पैदा गरियो कि अब यो 24 घन्टाभित्रमा 48 घन्टाभित्रमा हामीले प्रधानमन्त्री नल्याउने भए देशमा देशै जान्छ।
देशै जान्छ,
तपाईँको युएनको गाडीहरूको फोटो भिडियो हालेर इन्डियाबाट पुराना फोटो भिडियोहरू हालेर ल ल ल
पुराना पुराना फोटो भिडियोहरू, बहुराष्ट्रिय सेना छिर्न लागिसक्यो।
इन्डियाबाट सेना छिरिसक्यो, जति सक्दो तिमीहरू छिट्टै गएर चाहिँ यो प्रधान सेनापतिसँग गएर तिमीहरू वार्ता गरेर प्रधानमन्त्री टुङ्गाइहाल टुङ्गाइहाल भनेर त्यसरी प्रेसर दियो नि।
अब तपाईँ सुदन गुरुङ चिन्नुहुन्छ?
मजाले चिन्छु म उसलाई।
पहिला चिन्नुहुन्थ्यो आन्दोलनभन्दा अगाडि?
आन्दोलन अगाडि मैले उसलाई चिन्दा पनि चिन्दिन्थेँ। आन्दोलन पछाडि चाहिँ यो सरकार बन्ने क्रममा जोडियो, त्यसपछि केही समय मैले उनीहरूसँग काम पनि गरेँ।
अनि पानी बाँड्ने एउटा भोलिन्टियर संस्थाको हिसाबले उनी त्यहाँ प्रवेश गरेको हुँ भनेर भने पनि छन्। एकाएक उनी नेता कसरी बने भनेर खोज्नुभयो तपाईँहरूले?
एकाएक नेता कसरी बने हामीले खोजेका छौँ। तपाईँको 23 गतेको आन्दोलन हुँदै गर्दाखेरि जति बेला दिउँसोमा हाम्रा साथीभाइहरू मारिए, रातिको 8 बजेदेखि 9 बजेको बिचमा अमेरिकन एम्बेसीमा तपाईँको हामी नेपालका टिमका मान्छेहरू गएका रहेछन्। र यहाँ साथीभाइहरूसँग कुरा सुन्दै गर्दा, किनभने म त त्यति बेला ट्रमा सेन्टरमा घाइतेहरूसँग उपचार गरिरहेको थिएँ, म घाइतेहरूलाई उपचार गर्नको लागि म मद्दत गरिरहेको थिएँ। त्यति बेला रातिको 8 देखि 9 बजेको बिचमा तपाईँको हामी नेपालका केही साथीभाइहरू गएका रहेछन्। किन गए त? आन्दोलन हुँदै गर्दा तिनीहरू गए किन? र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आन्दोलनमा आउनुभयो भने तपाईँले प्रेसको ज्याकेट लाएर आएपछि तपाईँलाई गोली ठोक्छ त? ठोक्दैन नि। यिनीहरू रातो ज्याकेट लाएर किन आयो भन्नुहुन्छ भने यिनीहरूलाई चिनोस्, भिडमा यिनीहरूलाई गोली घुसपेट गरेर गोली हान्ने मान्छेले चिनोस् भने यिनीहरू रातो ज्याकेट लाएर टिलिक्क टल्केर बसेका रहेछन् क्या। कुरा बुझ्नुभयो? रातो ज्याकेट लाएर टिलिक्क टल्केपछि त त्यो घुसपेट गर्ने यिनीहरूलाई गोली हान्दैन नि त। त्यहाँ तपाईँको एनजिओका
अनि कालो लगाएको त्यो मुख छोपेको चाहिँ
त्यो त यिनीहरूका घुसपेटहरू, यिनीहरूका त्यहाँनिर चाहिँ यिनीहरूलाई इन्फर्मेसन दिनेहरू यतिसम्मको सुन्न आएका छ, वाकीटोकी बोकेर हिँडेका थिए।
वाकी टोकी बोकेर हिँडेको थिए।
र यतिसम्म यहाँनिर अब भन्नमा सुन्नमा आइरहेछ कि घुसपेटमा उनीहरूको पनि धेरै ठुलो हात छ। तपाईँ आफै भन्नुहोस्, त्यति बेलाको आन्दोलनमा हामी नेपालको एनजिओ मात्र गएको थियो त्यहाँनिर पानी बाँड्नको लागि, अरू पनि गएका थिए नि त। अरूहरूले किन ज्याकेट लगाएनन्? किनभने अरूहरूलाई थाहै थिएन कि त्यहाँ घुसपेटबाट गोली चल्छ भनेर। यिनीहरूलाई अग्रिम रूपमा पूर्व सूचना रहेछ कि घुसपेटको रूपमा त्यहाँ गोली चल्दैछ, त्यही भएर तिमीहरू चिन्यौ, तिमीहरू बच्नको लागि तिमीहरूले एउटा रातो ज्याकेट लगाएर जाऊ ताकि तिमीहरूलाई गोली नलागोस् भनेर यिनीहरू चाहिँ त्यसरी पहिले गइसकेका रहेछ। र अर्को कुरा म यहाँ भन्न चाहन्छु, महानगरको गाडी प्रयोग गरेर किन पानी बाँडियो त आन्दोलनमा? तपाईँले अहिले भर्खर मलाई भन्नुभयो नि, मेरो उमेर समूह होइन भनेर बालेनले भन्नुभयो नि, तेरो उमेर समूह होइन भने तैँले महानगरको पानी बाँडी के अरे गाडी पानी बाँड्नलाई किन पठाएको?
सिंहदरबार जलिरहेछ, सर्वोच्च जलिरहेछ, उनी चाहिँ आन्दोलनकारीलाई पानी बाँड्दै हिँडिरहेछन् कि एउटा
एउटा दमकल पठाउन नसक्नेले सिंहदरबार जलाउनेलाई पानी बाँड्न चाहिँ किन पठाएको?
दमकल पठाउन सके।
यो प्रश्नको उत्तर चाहिन्छ कि चाहिँदैन? झुटो बोल्न पाइन्छ? सोसल मिडियामा फलोवर्स छ भन्दैमा झुटो बोल्न चाहिन्छ? र अर्को एउटा प्रश्न म उसलाई सोध्न चाहन्छु, तपाईँको घरमा आगो लागिरहेछ, तपाईँ छिमेकीको घरमा सुतिरहनु भएको छ बिरामी भएर, तपाईँलाई कसैले भन्यो लागिरहेछ, तपाईँ के गर्नुहुन्छ? ए म त बिरामी छु, निको भएपछि आएर आगो निभाउँछु भन्नुहुन्छ कि तपाईँ सकि नसकी भए पनि बाल्टीका बाल्टी पानी ल्याएर हाल्नुहुन्छ? बालेनलाई कतिचोटि फोन गरियो त्यो बेलामा, आइज यो देशको प्रधानमन्त्री बन्दे, पढे लेखेको मान्छे छस्, तैँले निकास दिन सक्छस्, जनताले पत्ताको छैन, उसलाई बोलाउँदा ऊ किन आएन?
जनताले पत्याएको छ।
ऊ कायर हो। अनि यस्ता कायर व्यक्तिले म देशको प्रधानमन्त्री बन्छु भनेर चाहिँ उसले चाहिँ सपना देख्न मिल्छ? जनतालाई झुक्काउन मिल्छ? त्यति बेला म अर्को प्रश्न सोध्न चाहन्छु, त्यति बेला बालेन किन प्रधानमन्त्री नबनेको भनेर भन्दाखेरि के कुरा आयो भने अहिले बालेन 6 महिनाको लागि प्रधानमन्त्री बन्यो भने अर्को 5 वर्ष प्रधानमन्त्री बन्न मिल्दैन भनेर त्यो प्रोपागान्डा मचाएर बालेन प्रधानमन्त्री नबने होइन त।
हो,
अबको 6 महिनापछिको जुन अहिले फागुन 21 मा चुनाव हुँदैछ, बालेन किन प्रधानमन्त्री बन्न अगाडि नसर्या त? मान्छे उक्साउने, मान्छे मर्नको लागि बाध्य बनाउने, मान्छे घाइते बनाइदिने, एकचोटि त्यो मान्छे तपाईँको श्रद्धाञ्जली सभामा चाहिँ कहीँ पनि उपस्थित भएन, घाइते भेट्न पनि कहीँ पनि गएको छैन, वक्तव्य पनि निकालेको छैन।
घाइते भेट्न पनि कहीँ गएन, वक्तव्य निकालेनन्।
तपाईँ आफै सोच्नुहोस्, त प्रधानमन्त्री बन्न आइज, त देशको लागि संसारको इतिहासमा पहिलोचोटि यस्तो भएको छ कि तपाईँ आउनुहोस् प्रधानमन्त्री बनिदिनुहोस्, कहीँ पनि भएको छैन यो। जनताले उसलाई त्यति माया गरेर यो बालेन भन्नेले चाहिँ गर्न सक्छ होला, आशले हो नि त, गर्न सक्छ होला, आइज देशको प्रधानमन्त्री बन्दे। हामी जेन्जी युवाहरू त हामी त यसै पनि अलरेडी चाहिँ तपाईँको चाहिँ स्रोतविहीन छौँ, आइदेऊ दाई, बालेन दाई आइदेऊ, तिमी प्रधानमन्त्री बन्देऊ भनेर बोलाउँदै गर्दा उसले फोन पनि उठाएन। भित्रभित्र चाहिँ तपाईँको आफ्नो सेना मेना को कोलाई लाएर उसले फोन गर्नुपर्ने यो गर्यो र उसले यो सरकार सुशीला कार्कीलाई बुझायो। सुशीला कार्कीलाई बुझाइसकेपछि त्यो पनि हामीले के सोच्यौँ भने ठिक छ, सुशीला कार्कीले गरे पनि बालेनले गरे पनि एउटै हो, 6 महिनापछि त 5 वर्षको लागि बालेन आइहाल्छ, बालेनले आयो भने केही न केही राम्रो गर्छ भनेर हामी कुरेर बस्यौँ। र अहिले तपाईँको चुनावी दल दर्ता हुने पनि टाइम सकिसक्यो, एउटा चुनावी दल पनि उसले दर्ता गराएको छैन, न उसले फुटेका जेन्जीहरूलाई तिमीहरू त्यति बेला आगो लगाउन बोलाउने जेन्जीहरूलाई देशमा आन्दोलन गर्नको लागि चाहिँ जगाउने जेन्जीहरूलाई बालेनले एकचोटि उसले चाहिँ फेसबुकमा पोस्ट गरेर भाइ बहिनीहरू तिमीहरू किन यसरी ठुटेको फुटेको, तिमीहरू एकै ठाउँमा आओ, म सहयोग गर्छु तिमीहरूलाई, म चाहिँ अहिले प्रधानमन्त्री बन्न नसके पनि म तिमीहरूलाई मिलाएर म तिमीहरूलाई जिताउन सक्छु भनेर उसले किन नगरेको? उसलाई देशको चिन्ता रहेछ, उसलाई आफ्नै चिन्ता रहेछ। संसद संविधान विघटन भयो भने मेरो मेयर पद पनि जान्छ, मेरो राजु पाण्डे लगायतका मेरा सेनामेनाहरू पनि जान्छन्, अनि ऊ पनि त एउटा नर्मल जनता जस्तो भइहाल्यो, अनि उसलाई कसले चाहिँ मान्छे गन्छ भन्ने त्यो एउटा स्वार्थले गर्दाखेरि उसले यो देशलाई आज हलो अड्काए जसरी राखिरहेको छ। यसको उसले नैतिक जिम्मेवारी पनि लिनुपर्छ र उसले यो सजाय पनि उसले भोग्नुपर्छ।
भनेपछि जेन्जी आन्दोलनको नेता बालेनै थिए होइन त? नेता बालेनै थिए। तपाईँले यति उसले प्रधानमन्त्रीको लागि आउनु पर्थ्यो, यो जिम्मा लिनु पर्थ्यो, अस्पतालमा घाइते भेट्नु पर्थ्यो, श्रद्धाञ्जली निकाल्नु पर्थ्यो, श्रद्धाञ्जली वक्तव्य केही पनि आएन, त्यो निकाल्नु पर्थ्यो भनेपछि बालेन नै रहेछन् होइन जेन्जीको नेता
आन्दोलनमा आउनको लागि उक्साएको मान्छे त हो नि त ऊ, उक्साएको मान्छे होइन, उसको सोसियल मिडिया पोस्टबाट हामीले देखिँदैन।
हो है। बालेन र सुदन गुरुङको सम्बन्ध घनिष्ठता हो केही छ
घनिष्ठता नभएदेखि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदाखेरि एकजनाले गएर कागजपत्र साइन गर्ने, अर्कोले गएर खुट्टा ढोग्ने गर्थ्यो। यी दुईजना एकैचोटि थिएनन् त्यहाँ। सांसद भयो तपाईँको
होइन? बालेनको चाहिँ एउटा महानगरको बालेन मेयर हुन्, उनी जस्ता महानगरका मेयर थुप्रै छन्, उनी राजधानीको महानगरका मेयर हुन्। तर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ, संसद विघटन गर, संविधान राख, फलानो जाऊ, फलानो बस, फलानोलाई मन्त्री बनाऊ भन्ने उनको त्यो हैसियत चाहिँ कहाँबाट के हो त्यो मैले बुझ्न नसकेको कुरो यो क्या, आम नेपालीले पनि बुझ्न नसके।
यसको हैसियत भनेको एउटा सोसल मिडिया हो। सोसल मिडियामा उसको धेरै फलोवर्सहरू छ, जेनजीका युवाहरूले धेरै सोसल मिडियाहरू चलाउँछन् र उसको धेरै सोसल मिडियाका विङ्सहरू पनि छन्। मैले भनिहालेँ, सोसल मिडियामा खालि रुटिन अफ नेपाल बन्द मात्र भिक्टरको चाहिँ भिक्टर पौडेल मात्रै उसको चाहिँ नि मिडियाबाजी गर्ने होइन। बालेनका गोदी मिडियाहरू अरू पनि 10-15 वटा 5-10 लाख फलोवर्स भएका मिडियाहरू छन्। यिनीहरू सबैले चाहिँ बालेनलाई एउटा चाहिँ भगवान, एउटा चाहिँ ईश्वर देवत्वकरण गरिदिएको छ।
भने लुसिफर भनेर उनलाई आरोप लागेको छ
अब म तपाईँलाई यो कुरो भनौँ, लुसिफरको म तपाईँलाई एउटा कुरो भनौँ, म तपाईँलाई एउटा कुरो म भन्दैछु, मलाई नेपाली जनताहरूले एउटा कुरा बुझ्नुपर्छ।
एकदम।
यो इलुमिनाटी सोसाइटी भन्छ क्या यसलाई सर, इलुमिनाटी सोसाइटी भन्छ।
इलुमिनाटी
यो बारेमा मैले धेरै पहिला मैले अध्ययन गरेँ। सौरभ दाईलाई मैले thank you very much पनि मैले भने पछि उहाँले यो कुरा उजागर गरेपछि तपाईँलाई म एउटा कुरा भन्छु, लुसिफरसँग ट्रेड your sole भन्दो रहेछ क्या। ट्रेड your sole भनेको तैँले तेरो आत्मा मलाई बेच, तँलाई म शक्ति दिन्छु, तँलाई म सफलता दिन्छु भनेर भन्दो रहेछ क्या त्यो लुसिफरले। तर त्यसको लागि आत्मा बेच्ने भनेको के हो? एउटा आत्मा तपाईँले त्यसलाई चढाउनु पर्यो। कुरा बुझ्नुभयो? एउटा आत्मा तपाईँले चढाउनु पर्यो। संसारमा यो इलुमिनाटी सोसाइटीमा लागेका तपाईँले धेरै जसो अमेरिकन चाहिँ तपाईँको धेरै फेमस मान्छेहरू चाहिँ यसमा छन्, तिनीहरूको पनि तपाईँको हिस्ट्री हेर्नु, तिनीहरू धेरै बाँचेका पनि छैनन् र तिनीहरूको नजिकको एकजना मान्छे उनीहरूले गुमाएका छन्, त्यसको आत्मा उनीहरूले बुझाएको हो के। कुरा बुझ्नुभयो? 666 666 भनेको यो डेभिलको नम्बर भनिन्छ, यो लुसिफरको नम्बर भनिन्छ। म तपाईँलाई एउटा नेपालको एकजना सेलिब्रेटीको, म उहाँको नाम लिन चाहन्न, उहाँको मोबाइल नम्बरमा पनि 666 रहेछ। नेपालको सेलिब्रेटी एकजना हुनुहुन्छ, मैले नाम लिन चाहिनँ। मोबाइल नम्बर उहाँले 666 भन्नुभयो। उहाँले मुभी बनाउँदाखेरि पनि मुभीको नामहरू पनि 666 राख्ने, गाडीको नम्बर पनि उहाँको 666 रहेछ। उहाँसँग एउटा घटना घट्यो। के घटना घट्यो भने उहाँको एउटा त्यो मुभीलाई कसैले अपलोड गरिदिएपछि उहाँले त्यो व्यक्तिलाई त नगर भन्दा त्यो व्यक्तिले आत्महत्या गरेर मऱ्यो।
मैले बुझिसकेँ।
बुझ्नुभयो यो कुरा? अब तपाईँको बालेनको कुरा गर्नुहोस् है, उसको पनि एउटा परिवारको नजिकैको एउटा मान्छे उसले गुमायो। कुरा बुझ्नुभयो? यसै लुसिफर भन्यो होइन क्या। उसको कुर्ची हेर्नुहोस्, दुईटा सिङ भएको कुर्ची छ। उसको कपडा हेर्नुहोस्, उसको पुरै कालो कपडा छ।
लिफ्टमा ऊ बाहेक अरू हिँड्न मिल्दैन।
लिफ्टमा उभा हेर्न मिल्दैन, मन्दिर जाँदैन यो मान्छे, शैतान मान्छे मन्दिर जाँदैन नि त। हामीले धेरै यो हामीले सुनेको यो कुरा कि बोलाउँदाखेरि चाहिँ किन गएन, किन मौन बस्यो भनेर सुन्दा पशुपतिनाथ भनेको त भगवानको ठाउँ, भगवानको ठाउँमा शैतान कहाँ जान मिल्छ? कुरा बुझ्नुभयो सर? मान्छेहरू एउटा तपाईँको साइकोलोजिकल एउटा चाहिँ तपाईँको हुन्छ नि यो पागलपनमा, यो पेनोरोमियामा चाहिँ यिनीहरू चाहिँ डुलिरहेका छन् क्या। मैले भने एउटा सानो स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ मुठीमा राख्नको लागि देशको लागि यिनीहरूले सबै कुरा बिर्सिदिए। हेर्नुहोस् के बिग्रिन्थ्यो भने 6 महिनामा आएर बालेन यो देशको प्रधानमन्त्री बनेर तपाईँको भ्रष्टाचारीलाई कारवाही गरिदिएको भए, संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ नि यहाँ ल्याइदिएको भए, यो देशलाई आर्थिक समृद्धि दिएको भए बालेनलाई 200 वर्ष यो देशले सम्झिन्थ्यो कि सम्झिँदैन थियो? त्यो मान्छे 5 वर्ष प्रधानमन्त्री बन्नै पर्थ्यो।
र त्यति बेला के भ्रम फैलाइयो भने बालेन 5 वर्षको लागि प्रधानमन्त्री बन्नको लागि हो, त्यही भएर तिमीहरू सुशीला कार्कीलाई मान भनेर भन्यो हो नि त। अब अहिले त बालेन त आउँदै छैन, अब यसको नैतिक जिम्मेवारी उसले लिने कि नलिने? र अर्को कुरा, जो सरकारमा गएर मन्त्री बन्छ, जो सरकारमा गएर प्रधानमन्त्री बन्छ, त्यसले यो आउँदो चुनावमा चाहिँ भाग लिन मिल्दैन, त्यही भएर पनि बालेन गएको होइन भन्यो नि। अनि कुलमान घिसिङले पार्टी खोलेको चाहिँ
उनी पार्टी खोले पनि त्यो पार्टीमा छैनन् नि त उनी।
नभए पनि त उसकै समर्थनमा खुलेको पार्टी हामी चिन्छौँ नि मान्छे। म तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हाम्रो यो अभियानमा जोडिएकी एकजना बहिनी भनौँ कि दिदी भनौँ, अब मलाई भाइ भनेपछि मैले दिदी नै भन्नु पर्यो, उनको मन्त्री सिफारिस गरेको रहेछ एउटा एनजिओले, म अहिले नाम भन्न चाहिनँ, म उनको मन्त्री सिफारिस गरेको रहेछ एउटा एनजिओले, पहिल्यै तपाईँको जुन जगदीश खरेलहरू बनेको टाइममै उनको नाम सिफारिस गरेको थियो है, कुरा बुझ्नुभयो। अनि उनी हामीसँग जोडिन्, मन्त्री बन्न नपाएको भएर जोडेकी रहेछन्। ल अब मेरो नाम पहिलेबाट सिफारिस भएको हो, अब म तपाईँहरूलाई सहयोग गर्छु, फेरि पनि सडकमा उत्रिन्छु भनेर भनिन्। पछि मैले सुनेको कुलमान घिसिङद्वारा आफैले भने हो कि उसले आफ्नो कोही मान्छेलाई भन्न ला हो, तिम्रो मन्त्रीको जुन त्यो फाइल छ म फेरि अगाडि बढाइदिन्छु, तिमीलाई फेरि मन्त्रीमा अप्रुभ गरिदिन्छु, तिमी मेरो पार्टीमा आउनु पर्यो भनेपछि उनी हामीलाई फोन सोन ब्लक गरेर त्यो पार्टीमा केन्द्रीय सदस्य हुन गइन्।
यस्तो छ है जेनजी।
यस्तो यो तपाईँको हेर्नु न, रातिको 2 बजेसम्म ल हेर्नु न, म तपाईँलाई म नाम त लिइनँ दिदी हेर्नुहोस्, तर तपाईँले धोका दिनुभएको छ, तपाईँलाई म फेरि पनि मिडियाबाट भन्न चाहन्छु, तपाईँले एउटा कुरा बिर्सिनु भयो, रातिको 2 बजेसम्म तपाईँ र हामी कहाँ कहाँ पुगेनौँ दिदी। तपाईँले ल हामी यो गर्नुपर्छ, नयाँ अभियान सञ्चालन गर्नुपर्छ भनेर लाग्नुभयो, अहिले तपाईँ गएर चाहिँ तपाईँको नाम मन्त्रीमा चाहिँ एकजना कसैले ल म अगाडि बढाइदिन्छु भनेपछि तपाईँ त्यहाँ पुग्नुभयो। ठिक छ, तपाईँ जानुहोस्, शुभकामना छ, यस्ता चाहिँ विश्वासघात गर्ने मान्छेहरूलाई शुभकामना छ,
भनेपछि नि देवजी, जेनजीको आन्दोलन गर्नुभयो, जेनजीको आन्दोलन गरेपछि सरकार चाहिँ पार्टीहरू भागाभाग भए, नेताहरू भागाभाग भए, सरकार चाहिँ एनजिओको हातमा पुग्यो है। अब सुशीला कार्कीलाई पनि एनजिओले बनाएको, त्यसपछि महावीर पुनको अघि चर्चा गरिसक्नुभयो, कुलमान घिसिङ त्यस्तै, जगदीश खरेल, बारबरा फाउन्डेसन, समता फाउन्डेसन जम्मै आइसक्यो त।
उनको फोटै छ।
हेर्नुहोस् त, एनजिओ जेनजीको आन्दोलन, सरकार एनजिओको, दलहरू भागाभाग, तावामा छटपटाको माछो त भुङ्ग्रामा खसेर खरानी नै बन्ने अवस्था भयो। तपाईँहरू पनि त जिम्मेवार होला नि त,
अब जिम्मेवार भएर त हामी फेरि पनि हामीलाई कस कसबाट हामीलाई सुरक्षा थ्रेट छ ए
तपाईँहरूमाथि थ्रेट छ।
छैन। हामीलाई पार्टीका नेताहरूले भोलि 6 महिनापछि रोक तिमीहरूलाई, अबको प्रतिनिधि सभामा हामीले चाहिँ बहुमत ल्याएर हाम्रो मान्छे प्रधानमन्त्री र गृहमन्त्री बनेपछि हाम्रो घर जलाउने र जेनजीको आन्दोलनमा सहभागी हुने तिमीहरू सबलाई आतङ्ककारी घोषणा गरेर जेल हाल्छु भने होइन।
अब जेल जाने पाल त जेनजीकै हुने भयो, तपाईँहरूलाई थ्रेट भयो पार्टीबाट,
यो सरकारबाट, यो चाहिँ तपाईँको पार्टीहरू, पुराना पार्टीहरूबाट अहिलेको सरकारले किन काम नगरेको, जेनजीको आन्दोलनको उद्देश्यहरू किन पुरा नगरेको भन्दा हामीलाई नै पक्रेर लगेर राखिरहेछ होइन, हाम्रै साथीभाइलाई पक्रेर लगेर
अब यो अन्तर्वार्ता हेर्दा बालेनबाट पनि थ्रेट हुने होला, सुदन गुरुङबाट थ्रेट हुने होला तपाईँहरूलाई, जेनजीबाट।
सबैतिरबाट थ्रेट छ। त्यही पनि हामी यो देश बचाउनुपर्छ भनेर अगाडि लागिरहेछौँ नि त। जिम्मेवार बोध नै गरेर आएको हो क्या सर, जिम्मेवार बोध नै गरेर जतासुकैबाट जेसुकै थ्रेट भए पनि यो देश रहनुपर्छ, यो देशको अस्तित्व रहनुपर्छ, यो देश नेपालीले चलाउनुपर्छ। अब म तपाईँलाई यहाँ आर्थिक समृद्धिको म कुराहरू गर्छु। 84को चुनाव हामीले 82मा सार्नको लागि यो हामीले आन्दोलन गरेको पनि होइन, 76 जनाको रगत हामीले बगाएको पनि होइन। हामीले गरेको किन हो भन्दा तपाईँको स्थिर सरकार बनोस् भन्नको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्नको लागि गरे हो नि त, होइन?
तर यहाँनिर रोके है, तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जसरी खोजिरहनु भएको छ नि, यतातिर तपाईँहरू कुन हावामा बग्नु भएको छ, कुन हुरीले तपाईँहरूले उडाइरहेछ, यसलाई एकचोटि कुल माइन्डले सोध्नुहोस् होइन।
हजुर
हिजो जसरी जेनजीको आन्दोलन भनेर आउनुभयो, बालेनको एक अपिलमा तपाईँहरूले आन्दोलन गर्नुभयो, अहिले जिम्मेवार नेता हुनुपर्ने भएन भनिराख्नु भएको छ। हिजो जे जे भए विदेशीको कब्जामा गएछ देश, विदेशीले हाइज्याक गरेछ आन्दोलन भन्दा आज पछुताइरहनु भएको छ नि।
हजुर
हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने हामी नेपालीको बानी हो। न्याउरी मारी पछुतो भन्ने कथा त तपाईँले पढ्नु भएको छ, आज ठ्याक्कै तपाईँहरूले त्यही भइरहेछ, पछुतो भइरहेछ आन्दोलन।
पढाएको छु।
यो प्रत्यक्ष कार्यकारी भनेको चाहिँ तपाईँले युक्रेनमा के अरे जेलेन्स्की देख्नु भएको छ नि, आज देश कहाँ लग्यो प्रत्यक्ष कार्यकारीले?
ओ अब म तपाईँलाई म ठ्याक्क
तपाईँले अमेरिकामा डोनाल्ड ट्रम्प देख्नु भएको छ नि प्रत्यक्ष कार्यकारी, उनले के गरिरहेछन्? सिक्किममा लेन्डुपले के गरे प्रधानमन्त्री भएर चाहिँ सबै अधिकार उनको हातमा आइसकेपछि, हुन त उनी प्रत्यक्ष कार्यकारी त थिएनन् होइन। त्यसकारण प्रत्यक्ष कार्यकारीको सनकमा कहिलेकाहीँ एक सिग्नेचरले देश गुम्न सक्छ, तानाशाह आउन सक्छ। यो यतातिर ध्यान दिनुभएको छ, कस्तो मान्छेको हातमा देश जाने?
तपाईँ
बालेन जस्ता मान्छे भोलि प्रत्यक्ष कार्यकारीमा राष्ट्रपति अथवा प्रधानमन्त्री बनेर आयो भने उनीहरूले गर्ने एक डिसिजनले देश के होला?
हो यो ठ्याक्क म नेपाली जनतालाई म यहाँ बुझाउन चाहेको कुरा, युक्रेनमा तपाईँले भन्नुभयो त्यहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन राष्ट्रपति हो है।
राष्ट्रपति।
हामीले कस्तो खाले प्रत्यक्ष कार्यकारीको मोडल कल्पना गरेका छौँ हामी, म तपाईँलाई नेपाली जनतालाई म बुझाउन चाहन्छु, हामी उसलाई कार्यपालिकाको अधिकार मात्रै दिन खोज्दैछौँ क्या यहाँनिर। कुरा बुझ्नुभयो? कार्यपालिकाको अधिकार भन्न खोजेको देशमा तपाईँको सुशासन ल्याउनको लागि, देशमा आर्थिक काम कारबाहीहरू अगाडि बढाउनको लागि हामीले उसलाई चाहिँ अधिकार दिन खोजेको हो के। कुरा बुझ्नुभयो? यदि उसले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू उसले गर्नुपर्ने हो भने ऊ फेरि ब्याक टु सिनेटमै आउनु पर्यो के, सांसदमै आउनु पर्यो। उसले यत्तिकै एउटा सिग्नेचर गरेर दिने भने यो त हामीले लेख्ने हो नि त, कस्तो खाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने भनेर त हामीले लेखेर हामीले खाका दिएर पास गरेर लिएर जाने हो नि त। हामीलाई यही कुराको डर भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्नु अगाडि यो सांसदबाट पास गराउने, कुनै पनि देशको हितमा अथवा देशलाई एकदमै असर गर्ने चाहिँ एउटा सन्धि सम्झौताहरू गर्दै गर्दाखेरि चाहिँ उसले सांसदबाटै ऊ जानुपर्ने। खालि उसँग अधिकार भनेको चाहिँ देशमा सुशासन कायम गर्नको लागि, देशमा चाहिँ भएको भ्रष्टाचारहरू रोक्नको लागि, देशमा राष्ट्रिय स्तरका प्रोजेक्टहरूलाई उसले चाहिँ अप्रुभ गर्नको लागि, देशमा चाहिँ तपाईँको चाहिँ मौलिक हक अधिकारको सुनिश्चितता गर्नको लागि, यी विषयमा र देश चलाउनको लागि मात्रै उसँग चाहिँ अधिकार रहन्छ क्या। हामीसँग उसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि त तपाईँको राष्ट्रपति त छँदैछ, राष्ट्रपतिले उसलाई चेक एन्ड ब्यालेन्स गर्छ। र यदि भोलि गएर त्यो प्रधानमन्त्री चाहिँ तपाईँको होइन तपाईँले भने जस्तो युक्रेनको जस्तो बन्न खोज्यो भने त्यसलाई महाअभियोगबाट हटाउने व्यवस्था लिएर आउन त, सकिहाल्यो त। उसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि पनि त हामीले टुल्सहरू राखौँ न त। तर एटलिस्ट यो गरियो भने के हुन्छ भन्नुहुन्छ भने 5 वर्षको लागि त एकजना मान्छेले त यो देश चलाउने भयो नि त। यदि हामी अहिले यही संसदीय प्रणाली अन्तर्गतै जाने हो भने तपाईँको के हुन्छ? अब यो प्रतिनिधि सभाको चुनाव चुनाव भनेर जुन सरकारले भनिरहेको छ, यो सुनेर मलाई एक हिसाबले एकदम आक्रोश पनि छ, नेपाली जनताहरू पनि आक्रोशित भएका छन्। अब योबाट के हुन्छ? जेनजीको एउटा पनि पार्टी छैन राम्रो पार्टी जसले चाहिँ तपाईँहरूले भोट, नेपाली जनताले भोट दिन योग्य विश्वासयोग्य कुनै एउटा पार्टी छ? छैन। कुनै एउटा नेता छ? छैन। अब हामीले भोट दिनु पर्यो कसलाई भन्दा त पुरानै दलका मान्छेलाई भोट दिनु पर्यो। र पहिला जस्तो भोट
अहिले छ्यापछ्याप्ती नयाँ पार्टी खुल्या देख्नु भएको छैन, तर
एक सिट ल्याउँदैनन् यिनीहरूले,
अहिले खुलेको पार्टीले के का लागि घर घरमा पार्टी खोलेका छन्, श्रीमान श्रीमतीले पार्टी खोलेका छन्, पत्रकारले पार्टी खोलेका छन्, के का लागि?
एक सिट ल्याउँदैनन्। कतिजनालाई त सर यो कुरा पनि थाहा,
तपाईँहरूको जेनजीको आन्दोलनले त पार्टी खोल्ने वातावरण पो बनाइदियो त।
यिनीहरू स्वार्थीहरू हुन् के। यो अहिले पार्टी खोलेका नयाँ जेनजीहरूलाई यिनीहरूलाई सबलाई थाहा छ। मैले यिनीहरू सबलाई एकचोटि भेटिसकेको छु। यिनीहरूलाई मैले टेबलमा राखेर मैले के भनेको छु भने तिमीहरू हामीहरू सबैजना एकै ठाउँमा बसेर हामीले एउटा कुराको सुनिश्चितता गर्नुपर्छ। के सुनिश्चितता गर्नुपर्छ भने हरेक आन्दोलनपछि, हरेक चाहिँ तपाईँको विद्रोहपछि, आन्दोलनकारीले जितिसकेपछि एउटा दस्तावेज बन्छ। त्यो दस्तावेज वैधानिक हुन्छ। त्यो वैधानिक दस्तावेजमा के लेखिन्छ भने आन्दोलनकारीले जित्यो। जस्तै 2046 सालको जनआन्दोलन भयो, 2062-63को जनआन्दोलन भयो।
62 63
यो जनआन्दोलन पछि पनि त एउटा ड्राफ्ट बन्यो नि त। त्यो आन्दोलनकारीहरू कसैलाई कारवाही गरियो? गरिएन। किनभने त्यो एउटा दस्तावेजमा चाहिँ वैधानिक दस्तावेजमा एउटा नेपाल सरकारले साइन गरेको छ, त्यो आन्दोलनकारीले साइन गरेको छ, र तपाईँको सर्वपक्षीय बुद्धिजीवीहरू, तपाईँको नागरिक समाजहरूले सबैले साइन गरेको छ। हामीले सुदन गुरुङलाई ऊ अगाडि भएको भएर हामीले सुदन गुरुङ लिडर भयो भने हामीले चाहिँ रिस गरे होइन, हामीले उसलाई पनि भन्यो कि यो आन्दोलनको जुन दस्तावेज छ यसलाई सरकार पक्षबाट, तपाईँको चाहिँ जेनजीको चाहिँ पक्षबाट र बुद्धिजीवी राजनीतिक सबैबाट एउटा सहमत गराएर चाहिँ यो ऐतिहासिक जनआन्दोलन थियो। यो आन्दोलनमा मान्छे मार्ने जेनजी होइन, बुझ्नुभयो? मान्छे मार्ने जेनजी होइन, सिंहदरबार जलाउने जेनजी होइन। यी बाहेक अरू आन्दोलनकारीहरू गएका आन्दोलनकारीलाई कुनै पनि सरकारले यो 6 महिनापछि जसुकैको सरकार आओस् यसले पनि कारवाही गर्न नपाउने गरेर चाहिँ हामी एउटा चाहिँ ड्राफ्ट बनाऊ, साइन
श्वेतपत्र गर्ने जारी गर्नु पर्थ्यो नि त।
गरौँ।
तर तपाईँहरू त जुनसुकै बेला जेल पर्न सक्ने खतरा छ नि।
हो, यो किन नगरेको भन्नुहुन्छ भने यो देशमा अस्थिरता ल्याउनको लागि विदेशी शक्तिबाट खेलेका यिनीहरूले यस्तो गरिदियो भने त देशमा स्थिरता आउँछ।
तर गल्ती तपाईँहरूको सुन्नुहोस् है, होइन तपाईँले 46 साल र 62 63को चर्चा गर्नुभयो।
हाम्रो कुरै सुनेनन्।
46 सालमा आन्दोलन भयो, गणेशमान सिंहको नेतृत्वमा आन्दोलन भएको थियो, त्यहाँ काङ्ग्रेस र वाम मोर्चा एक ठाउँमा आएर आन्दोलन सफल भयो। प्रधानमन्त्री काङ्ग्रेसकै नेता कृष्णप्रसाद भट्टराई जो आन्दोलनको एउटा स्टेक होल्डर थिए, त्यसको नेता थिए, उनी प्रधानमन्त्री बने गणेशमान नबन्दा। 62 63मा आन्दोलन भयो, काङ्ग्रेस एमाले लगायत 7 पार्टी र माओवादी सफल भयो। त्यो आन्दोलनको नेता गिरिजाप्रसाद थिए, गिरिजाप्रसाद प्रधानमन्त्री भए। आन्दोलनले जसलाई नेता बनायो त्यो प्रधानमन्त्री हुन्छ क्या। तर तपाईँहरूको जेनजीको आन्दोलन 82 सालमा ऐतिहासिक भयो।
हजुर हजुर,
यस्तो आन्दोलन सायद नेपालको इतिहासमा कहिले भएको पनि थिएन, हुन्छ हुँदैन मलाई थाहा छैन। तर त्यो जेनजीको आन्दोलनबाट सुशीला कार्की भूतपूर्व प्रधान न्यायाधीश, संविधानले नचिन्ने मान्छे प्रधानमन्त्री बन्न आउनुभयो कि संविधान फाल्नु पर्थ्यो, संविधान जिउँदो छ, त्यो संविधान अन्तर्गत प्रधानमन्त्री बन्नै मिल्दैन। जेनजीको प्रतिनिधि प्रधानमन्त्री बन्नु पर्थ्यो, जेनजीका प्रतिनिधिहरू मन्त्री बन्नु पर्थ्यो।
कहाँबाट के भयो? त्योमा किन सम्झौता गरे त तपाईँहरूले? आन्दोलनको रापतापले ल्याएको नेता बन्नु पर्थ्यो नि त प्रधानमन्त्री, जसको नीति उसकै नेता, जसको नीति उही नेता, खोइ त तपाईँहरू त कहीँ हुनुहुन्न।
यसलाई त मैले तपाईँलाई भनिहालेँ, तपाईँको सेप्टेम्बर चाहिँ तपाईँको 8 तारिकमा जति बेला भाइ बहिनीहरू मरेर हामी जस्ता झिन्झीहरू जसले आफ्ना साथीभाइहरूलाई उपचार मलम लगाउँदै थियौँ, त्यति बेला केही साथीभाइहरू गएर एउटा विदेशी शक्तिको एम्बेसीमा गएर यिनीहरूले अब को प्रधानमन्त्री बन्ने भनेर यिनीहरू फिक्स गरेर आइसकेका थिए। 9 गतेको त तपाईँको दिवाकर शाह पत्रकारले फोटो नै भिडियो नै सार्वजनिक गरिदिएका छन्। यिनीहरू किन गए त त्यहाँनिर? यिनीहरूको साँठगाँठ थिएन भने यिनीहरू किन त्यहाँ गए? यदि यिनीहरूको साँठगाँठ होइन भने तपाईँ एउटा कुरा विचार गर्नु, नेपालको कुन सरकार बन्दा दलाई लामाले अहिलेसम्म शुभकामना दिएको थियो? नेपाल त्यस्तो राज्य, नेपाल सार्वभौमिक एउटा राज्य होइन।
सबै फाउन्डेसनका मान्छे मन्त्री बनिरहेछन्, विभिन्न फाउन्डेसनका।
फाउन्डेसनका मान्छे मात्रै र यो देशलाई अस्थिरता चाहने मान्छेहरू मात्रै त्यहाँनिर चाहिँ उनीहरूको पात्रहरू त्यहाँनिर चाहिँ बनिरहेछ।
आज पनि ती पानी बाँड्ने सुदन गुरुङ मन्त्री बाँड्दै हिँडिरहेछन् र उनले भनेका छन् कि यी दलका नेता भ्रष्टहरूलाई चुनाव लड्नै नसक्ने बनाएर ठिक पारेपछि मात्रै चुनाव गर्ने हो, अहिले गर्ने होइन भनिरहेछ। अब पार्टी होइन, अब चाहिँ सिभिल फोर्स बनाउनु पर्छ भनेर उनले लगाइरहेछन्।
तपाईँलाई म एउटा
के हो यो फेरि?
यो सबै झुटो हो। तपाईँलाई एउटा कुरा म भन्छु, अहिले जो जसले यो चाहिँ यो सरकारको चाहिँ तपाईँको सपोर्टमा बसेर चाहिँ चुनाव हुनुपर्छ भनिरहेछ नि यी मान्छेहरू, यो जेन्जीका अगुवा बनाउँदाहरू यिनीहरू।
यी जेन्जीहरू भनौँ न,
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँसँग पनि क्यामेरा छ, तपाईँ पनि पत्रकार हो, तपाईँ एकचोटि एउटा काम गर्नुहोस्, तपाईँ लुकेर गुन्डुमा जानुहोस्, यो केपी ओली बसिरहेको घरबाट पारिपट्टि क्यामेरा तेर्साएर चाहिँ तपाईँ एक हप्ता तपाईँ बस्नुहोस्। यी अहिले जेन्जीका अगुवाहरू देखेकाहरू सानो सानो ग्रुप बोकेर यिनीहरू त्यहाँ गएर ल हजुर हाम्रो मान्छे मन्त्री भएन, हाम्रो मान्छेलाई मन्त्री बनाउनु पर्यो, तपाईँहरूले पेल दिनु पर्यो भनेर गइरहेछन् क्या यिनीहरू,
मन्त्री बनाउन केपी ओली कहाँ
पुगिरहेछन् यिनीहरू। हाम्रो कुरा सुनेन, हामीलाई सुदनले हेप्यो, ल सुन्नुहोस् ल, हामीलाई सुदन गुरुङको टिमले हेप्यो, तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पर्यो, हाम्रो एउटा मन्त्री पारिदिनु पर्यो भने यिनीहरू त्यही केपी ओलीले अहिले यो हाउको सरकार हो, चाह्यो भने म एक हप्तामा ढलाइदिन्छु भनेको कारण किन हो भने आदि चाहिँ तपाईँको जिन्जीका अगुवाहरू त केपी ओलीको शरणमा पुगिसके। यहाँ त भन्न नमिलेर मात्रै त्यो फोन चेक गरौँ, कल डिटेल्स चेक गरौँ, जेन्जीको अगुवाहरू जो छ यिनीहरूको फोन डिटेल्स चेक गर्नु त यिनीहरू को कोलाई फोन हानेर रहेछन् पार्टीको त्यो देखिहाल्छ नि। हिम्मत छ भने ल हेरौँ न त, ल यिनीहरूको फोन डिटेल्स हेरौँ त, ल यिनीहरूको
भने आधा जेन्जीका यो अगुवा केपीको शरणमा गइसके।
पुगिसकेको छ यिनीहरू, खालि त्यहाँ एउटा मन्त्री माग्नु। अब तपाईँलाई म अर्को एउटा कुरा म भन्छु, मैले नामै भन्नु पर्यो भने म तपाईँलाई अर्को इन्टरभ्यू भनौँला। एकजना एउटा यस्तो चाहिँ तपाईँको चाहिँ पात्र छन् ती भाइ, तिनले मलाई आफैले भने, मसँगै कन्भर्सेसन भएको, दाइ मलाई सुदनको टिमले मन्त्री बन्न दिएन होइन, किनभने मलाई त्यति बेला लागेको चाहिँ कुरा कस्तो भने सबैजना जेन्जी फुटेर काम भयो, सानसानो ग्रुप बनाएर त काम छैन। अहिले सबैले चाहिँ सुदनको ग्रुपलाई चाहिँ जेन्जीको टिम मानिरहेको छ भने यही टिमबाट सबैलाई जोडौँ न त भन्ने मेरो त्यति बेलाको मान्यता भएको भएर म उनीहरूसँग पनि लागेर सबैलाई सबैजना सँगै जोड्यौँ, एउटै जेन्जीको पार्टी खोलौँ अनि चुनाव लडेर चाहिँ अब चुनाव घोषणा भइसक्यो, अब देशमा के अस्थिरता मचाउने त होइन, सबैजना जेन्जी एकै ठाउँमा मिल्यो भने त जित्न पनि सकिन्छ। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिनामा त्यत्रो 20-21 सिट ल्यायो भने यत्रो जनआन्दोलन गरेर आएको जेन्जीहरू एकै ठाउँमा भयो भने हामीले बहुमत ल्याउन सकिँदैन त भन्ने सोच लाएर चाहिँ म चाहिँ त्यहाँनिर उनीहरूसँग केही समय काम गरेँ है। त्यहाँ केही समय काम गर्दाखेरि के भयो भन्नुहुन्छ भने त्यो भाइले चाहिँ मलाई त्यति बेला के भने मलाई सुदन गुरुङको टिमले मन्त्री बन्न दिएन दाइ, खराबै छ यिनीहरू यस्तो छ, मलाई भन्छन् गरिदिनु पऱ्यो भने मैले पनि अब को हो फाइल त हेर्नु पऱ्यो। मैले भनेपछि तिम्रो के के हो त भनेर मैले भनिसकेपछि मैले नभने होइन, मैले त्यहाँनिर ल यसो पनि मन्त्री बन्न चाहँदो रहेछ भाइ, यसलाई यसो गरौँ न भन्ने बित्तिकै त्यहाँ उनीहरूले भने ऊ चाहिँ एउटा अर्कै चाहिँ तपाईँको चाहिँ नि यो जातीय पहिचानको एउटा मुद्दा बोकेको भाइ रहेछ। अनि उनीहरूले भने ए यस्तालाई बनाउने भन्ने कुरा गरे, मैले केही पनि बोलिनँ। ऊ त्यति बेला उनीहरूसँग फायर भएर हिँडेको मान्छे, सुन्नुहोस् ल। पछि म पनि अनि बिचमा चाहिँ मैले के भने भने देशमा परिवर्तन केही पनि आएको छैन, टाउको मात्रै परिवर्तन भएको छ। यदि अहिले हामीले बनाएको सरकारले हामीले भनेको मान्दैन र तपाईँको चाहिँ यहाँनिर यसले काम कारवाही गर्दैन भने यो सरकारलाई प्रश्न गरौँ कि त चेन्ज गरौँ, गृहमन्त्रीले काम गरेन भने गृहमन्त्री चेन्ज गरौँ होइन, अर्थमन्त्रीले काम गर्दैन भने अर्थमन्त्री चेन्ज गरौँ भनेर मैले यो टिमसँग भन्दा उनीहरूले एउटा कानले सुन्ने अर्को कानले उडाउने, भन्नलाई चाहिँ ए गर्ने हो गर्ने हो भन्ने, तर नगर्ने गरिसकेपछि म यस्तो टिमसँग लाएर काम छैन भने म निस्केर हिँड्ने मान्छे हो। त्यो भाइ चाहिँ पछि मलाई उसले भन्यो नि त मलाई बन्न दिएन दाइ भन्यो। अनि ठ्याक्क तपाईँको यो एकचोटि चाहिँ त्यहाँ प्रधानमन्त्रीले र तिमीहरूको को मन्त्री बनाउने हो एकचोटि फिक्स गर्न आऊ भनेर बोला।
बाटोमा हिँड्नै डर थियो नि, समातेर मन्त्री बनाइदिलान् भन्ने डर थियो नि त, त्यस्तो स्थिति।
त्यति बेला चाहिँ बोलाउने बेलामा तपाईँको रक्षा बमको टिम र सुदन गुरुङको टिम त्यहाँ पुगेछन्। अनि त्यो भाइलाई पनि मैले देखेँ त्यहाँ होइन, सुदनको टिमबाट गएको देखेँ। अनि मैले फोन गरेँ, के हो तिमी त अस्तिसम्म सुदनले मलाई मन्त्री बनाउँदै भन्दै अहिले त तिमी त्यहाँ गएछ भने होइन होइन दाइ कुरा मिलिसक्यो, अब मलाई चाहिँ मन्त्री बनाइदिने कुरो भएको त्यही भएर आएको हो भनेको मलाई उसले।
भन्न खोजेको मतलब हिजोसम्म त सुदनको विरोध गरेर त मन्त्री बन्न नपाएर रहेछ।
त्यही त, यो सुदन गुरुङ नै हो अहिलेको जेन्जीको आधिकारिक प्रतिनिधि मेन। अब उनी भन्दैछन् कि गृहमन्त्रीको काम चित्त बुझेन, एमालेका रहेछन् यी त गृहमन्त्री हटाउनु पर्यो।
अब आदि
बालेनले गृहमन्त्रीसँग रुष्ट भएको कुरा आउँछ, बालेनले सुदनलाई उचाल्छन्, सुदनले गृहमन्त्री हटाउनु पर्यो, यी त एमालेका रहेछन्।
अब तपाईँ हामीले एउटा कुरा बुझ्नु पऱ्यो कि नेपालमा कतिवटा एनजिओ आइएनजिओहरू छन्?
के हो त यो? 4-5 हजार छन् नि।
4-5 हजार होइन, 15,000 भन्दा बढी आइएनजिओहरू छन्, एनजिओहरू छन्। एउटा जब एनजिओ त हो नि, 15,000मा एउटा एनजिओ के फरक हो र? एनजिओ त एनजिओ नै हो, सबैको विधान एउटै हो। एउटा जब एनजिओको मान्छेले ऊ कि त ऊ आफै प्रधानमन्त्री बन्नु पर्थ्यो पहिला, सुदन गुरुङ आफै प्रधानमन्त्री बनेर सबैलाई गर्नु पर्थ्यो, कि गृहमन्त्री आफै बन्नु पर्थ्यो। ऊ बनेन, ऊ बन्न सकेन, उसको दिमागले भ्याएन होइन। जेन्जीको मुद्दा के हो भन्दाखेरि तपाईँको त्यहाँनिर रिपोर्टर्स क्लब ए के हो रे के हो रे भाइ भन्ने मान्छेले होइन, ऊ आफू बन्न सकेन, सबैको क्षमता हुँदैन, हामीले मान्यौँ। तर एउटा जब एनजिओको मान्छेले अहिलेसम्म पनि सरकार बनिसकेपछि त प्रधानमन्त्रीको हातमा गयो हो नि त पावर, उसले हप्काउने उसको पावर कहाँबाट आइरहेछ?
हप्काएको हप्कै छ।
हामी नेपालले मात्र त दिइरहेको छैन नि त। हामी नेपाललाई कसले ब्याकअप गरिरहेछ? बारबारा फाउन्डेसनले ब्याकअप गरिरहेछ। बारबारा फाउन्डेसनलाई कसले ब्याकअप गर्यो हामीलाई थाहा छ राम्रोसँग। अब तपाईँ एउटा कुरा भन्नुहोस्, बारबारा फाउन्डेसनको त्यसको जुन संस्थापक बारबारा एडम्सलाई देश निकाला गरेको हो नि त पहिला, देश निकाला गरेको मान्छे देशमा फेरि कसरी आउन सफल भइन् त? आएर नेपालको नागरिकता लिन कसरी सफल भइन्? यो कुराको हामीले चाहिँ अध्ययन गर्ने कि नगर्ने? अनि हामीले चाहिँ अहिले आएर जसको आवाज सुनिएन, जसले चाहिँ यहाँनिर आवाज चाहिँ हाम्रो दब्यो, हामीलाई अन्याय भयो भनेर आउँदाखेरि चाहिँ अनि यो सरकारले चाहिँ उसैलाई कारवाही गर्ने।
होइन, यो सरकार त तपाईँहरूप्रति मैत्री भाव राख्ने भएन क्या। यो सरकार कसरी बन्या रहेछ? सुशीला कार्कीले आन्दोलनको बेला के गरेर रहेछन्, ओमप्रकाश अर्यालले के गरेर रहेछन्, रात बिरात यिनीहरू कहाँ रहेछन्, कसरी बन्या रहेछन्, कसरी यिनीहरू हिँडेर रहेछन्, त्यो अडियो भिडियो त दुर्गा प्रसाईले सार्वजनिक गरिदिएपछि अब तपाईँहरू यो जेन्जीको सरकार भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब उहाँहरूले
अब
हामी त जेन्जीको सरकार जुन दिनबाट यो सरकारले जेन्जीका मागहरूलाई पुरा गर्न मानेन त्यही दिनबाट नै हामीले यसलाई जेन्जीको
आँखा त दुर्गा प्रसाईले खोलिदियो नि त तपाईँहरूको। हुन त ती पनि आर्मीको हेडक्वार्टरमा, आर्मी मुख्यालयमा प्रधान सेनापतिसँग बसेको तस्बिर सार्वजनिक गरेकै हुन् त्यो बेला। आफैले प्रधानमन्त्री पाउँछु भन्ने थियो कि नपाएपछि सार्वजनिक गरे के गरे थाहा भएन। तर अहिले उनले सार्वजनिक गरे अनुसार त कुरो त डरलाग्दो रहेछ नि त।
होइन, यो कुरा हामीले यो भिडियो सार्वजनिक भएपछि मात्र आवाज उठाएको होइन क्या। हामीले जुन दिनबाट जेन्जीका मागहरू सम्बोधन हुन थालेनन् त्यसपछि चाहिँ हामीले यो सरकारको विरुद्धमा आवाज उठाउँदै आएको। तर त्यति बेला के भयो भन्नुहुन्छ भने भर्खर एउटा आन्दोलन भएको छ, त्यो आन्दोलन हुने बित्तिकै सबैजना मान्छेलाई चाहिँ आन्दोलनै गरौँ भन्दाखेरि त मान्छेले त विश्वास गर्दैन नि त, मान्छेलाई रिस पनि उठ्छ, काम गरी हेर्न दिउँ भन्ने हुन्छ नि त, काम गरी हेर्न दिउँ। हामीले किन वेट गरेर बस्या हो यति बेलासम्म भने तपाईँलाई प्रष्ट विचारमा भनिदिन्छु कि जुन एउटा बालेनले म अहिले गयो भने 6 महिनामा मेरो प्रधानमन्त्री पद सेट हुन्छ, मैले देशको लागि राम्रोसँग काम गर्न मिल्दैन, म अब 6 महिनापछि हुने प्रतिनिधि सभाबाट म त्यहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर आउँछु, 5 वर्षमा यो देशलाई कायापलट गरिदिन्छु भनेर उसले भनिसकेपछि हामीले त मान्नु पर्यो होइन। जे भए पनि हामी जति नै सुकै बोले पनि सोसल मिडियामा फलोवरदेखि लिएर दबदबादेखि लिएर अन्तर्राष्ट्रिय चाहिँ जगतमा त उसलाई चिनेको छ नि त। हामीले के भने होइन ठिक छ, यो मान्छे बाहिर आएर श्रद्धाञ्जली नदिए पनि, घाइतेहरूलाई मलम नलाए पनि भित्र केही न केही तयारी गरेर बसिरहेको होला भनेर त हामी त चुप लाएर बस्यो नि त। तपाईँको कार्तिकको 30 गते त पार्टी दर्ता गर्ने टाइम पनि सक्यो, अहिलेसम्म त एउटा पार्टी खोलेन। र अहिलेसम्म तपाईँको एउटा प्रत्यक्ष कार्यकारी जुन हामीले चाहिँ भनेको थियो जेन्जी आन्दोलनको बेलामा, त्यसको पनि त यसको यहाँनिर चाहिँ केही पनि यो सरकारले संशोधन गरेको छैन नि त। भनेपछि त बालेनले बोलेको त झुटो निस्क्यो नि त। त्यो मान्छे किन नआएको रहेछ भन्दा ऊ त कायर भएर नआएको रहेछ, उसले त जिम्मेवारी बोध नसकेर आएको रहेछ।
अब सुन्नु न, तपाईँहरू त नदीमा हाम फालिसक्नुभयो होइन, तपाईँहरू त खेल मैदानमा गइसक्नुभयो।
हजुर
अब त्यहाँबाट तपाईँहरू म हारे भन्ने छुट पनि तपाईँहरूलाई छैन, खेल्दैन भन्ने छुट पनि तपाईँहरूलाई छैन। अब गर्नुहुन्छ अन्तिम क्रान्ति भनेर आउनु भएको छ, अब गर्नुहुन्छ के? तपाईँहरू त लड्नुपर्ने दलका विरुद्ध पनि छ, सुशीला कार्कीका विरुद्ध पनि छ, यो सरकारका विरुद्ध पनि छ, पुरानो सरकारका विरुद्ध पनि छ।
हजुर हजुर
यो सरकारले त्यो हिजो ताकी ताकी निधार र छातीमा गोली हान्ने खड्गबली र रमेश लेखकलाई पक्राउ गर्न पनि सकिन, भ्रष्टाचार सुशासन नियन्त्रण, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिन पनि सकिन।
हजुर।
अब गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ बनाएको छ, त्यो ओलीले म मान्नै मान्दैन भन्छन्, माफी माग्दैन भन्छन्, गोली मैले हानेकै होइन, प्रधानमन्त्री बन्दुक बोक्दैन भन्छन्। पूर्व आइजिपी के भन्दै निस्के तपाईँले सुनिरहनु भएको छ। अब गर्नुहुन्छ के त तपाईँहरू भन्नु त? तपाईँहरू त चौतर्फी थ्रेटमा हुनुहुन्छ।
हाम्रो मार्गचित्र के हो भने यदि यहाँ सम्पूर्ण जति पनि जेन्जी साथीभाइहरूले सुनिरहनु भएको छ, जेन्जीका बाबुआमा त हुनुहुन्छ नि त। तपाईँको छोरा भोलि जेल पऱ्यो भने तपाईँलाई खुसी त लाग्दैन नि। यो लडाइँ जुन अन्तिम क्रान्ति हामीले गर्दैछौँ, यो हाम्रो लागि मात्र लडाइँ हामीले गर्न खोजेको होइन कि। किन भन्नुहुन्छ भने यो तपाईँहरूले यो चुनाव स्वीकारेर जानुभयो भने तपाईहरु यति कुरा याद गर्नुहोस्, जतिजना जेएनजी आन्दोलनमा सहभागी हुनुभएको थियो तपाईहरुको फोटो भिडियो सबैतिरबाट सार्वजनिक भएको छ, पुलिसको हातमा सबै पुगिसकेको छ, सब तपाईहरुलाई लगेर आतंककारी भनेर घोषणा गर्छ। यो प्रतिनिधि सभाको चुनाव हुँदै गर्दा यसपछिको गृहमन्त्री हुने भने महेश बस्नेत हो र महेश बस्नेतले कसैलाई पनि बाँकी छोड्नेवाला छैन। यति कुरा तपाईहरुले याद गर्नुहोस्। र यदि तपाईहरुलाई भोलि गएर आन्दोलनमा गएकै भरमा, आन्दोलनमा ढुङ्गा हानेकै भरमा, आन्दोलनमा आवाज उठाएकै भरमा यो देशले मलाई कारबाही गर्नु हुँदैन भन्ने चाहनुहुन्छ भने हामीलाई साथ दिनुहोस्। किनभने फागुन 21 को चुनाव भएपछि जेएनजीले बहुमत ल्याउँदैन, जेएनजीको कुनै पनि पार्टीले बहुमत ल्याउँदैन, पुरानै दलका पार्टीहरू चाहिँ यिनीहरू आएर प्रधानमन्त्री र गृहमन्त्री बन्ने हुन्। तपाईँको बास पनि जेलमा हो, हामी सँगसँगै तपाईँको बास पनि जेलमा हुन्छ। यदि तपाईँ जेल जान चाहनुहुन्न भन्ने तपाईँलाई जस्तो लाग्छ भने होइन, यो सरकारले त केही गर्दैन, किनभने यो सरकार त तपाईँको त जेएनजीकै बलमा बनेको सरकार हो। तर डर कसलाई छ? हिजो यिनीहरूको घर जलेको छ, हिजो यिनीहरूको बाबुआमा चाहिँ तपाईँको कुटिएका छन्, यिनीहरूको रिस आक्रोश अझै पनि मरिसकेका छैन क्या। त्यस कारणले गर्दा तपाईँले स्वार्थी भएर घरमा नबस्नुहोस्, यो आगोले निभाउनको लागि तपाईँ लाग्नु भने तपाईँलाई पनि पोल्छ। त्यस कारणले एकचोटि साथ दिनुहोस्। यो अन्तिम क्रान्ति भनेको विवेकको क्रान्ति हो, यहाँ जलाउन केही पनि बाँकी छैन, ढुङ्गामुढा गर्न केही पनि बाँकी छैन। बस यो सरकारलाई खबरदारी गरेर दबाब दिएर यदि यो सरकारले नै गर्छ भने पनि हामीलाई कुनै आपत्ति होइन। यो सरकारले गर्नुपर्ने के के छ, हाम्रो मागहरू के के हो, म तपाईँलाई 1 2 3 म यहाँनिर म भनिदिन्छु। पहिलो नम्बरको हाम्रो माग भनेको यो जुन आन्दोलन भयो, यो आन्दोलनमा आन्दोलनकारीले जितेको, आन्दोलनकारीले चाहे जस्तो चाहिँ हुनुपर्थ्यो तर भएन। तर एउटा दस्तावेज चाहिँ साइन हुनु पर्यो, वैधानिक दस्तावेज साइन हुनु पर्यो। त्यो वैधानिक दस्तावेजमा एउटा कुराको ग्यारेन्टी हुनु पर्यो कि भविष्यमा आउने कुनै पनि सरकारले जेएनजी आन्दोलनमा गएका आन्दोलनकारीलाई समातेर जेल हाल्न पाउँदैन, यो कुराको ग्यारेन्टी हुनु पर्यो। नम्बर 2, घाइते भएका जति पनि जेएनजीका साथीभाइहरू छन् यिनीहरूलाई जीवनभर यिनीहरूलाई उपचार खर्च चाहिएको खण्डमा सरकारले चाहिँ उपलब्ध गराउनु पर्यो। अब उसको खुट्टामा 14वटा टाका लागेको छ, ऊ आर्मी हुन सक्छ, ऊ पुलिस हुन सक्छ, ऊ विदेश गएर चाहिँ ऊ गर्न सक्छ? सक्दैन नि। उचित रोजगारीको व्यवस्था चाहिँ सरकारले गरिदिनु पर्यो। खालि 10-15 हजार रुपियाँ कुकुरलाई हड्डी दिए जस्तो गरेर पाइएन। यो शहीद परिवारहरू, उसको शहीद परिवारमा चाहिँ ऊ शहीद हुँदाखेरि उसको कमाउने जिन्दगीभरि कमाएर पालन पोषण गर्ने जुन एउटा चाहिँ मान्छे छ, त्यो मान्छेको मृत्यु भएको छ। त्यो परिवारलाई हामीले 10 लाख रुपियाँ दिने, बाटोमा चाहिँ मान्छेलाई पनि 10 लाख, देशको लागि चाहिँ देश परिवर्तन गर्छु भनेर आउने चाहिँ छातीमा गोली खानेलाई पनि 10 लाख। तपाईँको यो जति पनि व्यापारिक जुन प्रतिष्ठानहरू छ, जस्तै भाटभटेनीको चाहिँ किन जल्यो भन्दाखेरि ऊ भ्रष्टाचारीलाई पैसा दिएर जल्यो हो नि त ऊ, होइन? मैले अहिले सुनेको छु कि यिनीहरूले के भन्छन्, देशलाई चाहिएको खण्डमा आधी सम्पत्ति दिन्छौ, आधी सम्पत्ति दिनु पर्दैन, हरेक घाइतेलाई तिमी 2-2 करोड रुपियाँ देऊ, बिमाबाट तिमीले अरबौँ रुपियाँ लिइरहेछौ। यो यिनीहरूको पनि त नैतिक जिम्मेवारी हो नि त। यिनीहरूको कारणले गर्दाखेरि पनि त यो देशमा आन्दोलन भएको हो नि। यो व्यापारीहरूले नेताहरूलाई घुसपैठ गर्नको लागि अरबौँ अरब रुपियाँ, करोडौँ करोड रुपियाँ यिनीहरूलाई दिएको भएर नेता बिग्रेर यो देशमा आन्दोलन गर्नु पर्यो होइन। अनि यिनीहरूले चाहिँ अहिले बिमाबाट चाहिँ करोड करोड रुपियाँ लिने, अनि चाहिँ एउटा घाइते परिवार चाहिँ 10 लाखमा यिनीहरूले चाहिँ त्यो गर्ने। 10 लाख रुपियाँले के हुन्छ अहिले? केही पनि हुँदैन। त्यस कारणले म त के भन्छु, सरकारले मात्र होइन, जति पनि यी भ्रष्टाचार भएका यी संस्थाहरू छन्, यी प्राइभेट चाहिँ तपाईँको चाहिँ नि व्यापारका चाहिँ भाटभटेनीदेखि लिएर चाहिँ तपाईँको जति पनि जलेका यिनीहरूले जुन बिमाबाट पैसा लिइरहेछन्, यिनीहरूले नैतिक जिम्मेवारी बोध गरेर, सामाजिक जिम्मेवारी बोध गरेर हरेक शहीद परिवारलाई यिनीहरूले आएको बिमाबाट आएको 2-2 करोड रुपियाँ यिनीहरूले दिनुपर्छ। यो हाम्रो माग हो, 2 नम्बर। र त्यस पछाडि गएर अर्को कुरा भनेको हामीले स्थिर सरकारको लागि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जुन हामीले भनेका छौँ, यो चुनाव अघि नै हुनु पर्यो। यो चुनाव प्रतिनिधि सभाको चुनाव होइन, प्रत्यक्ष कार्यकारीको चुनाव हुनु पर्यो। यदि यो चुनाव भएन भने, प्रत्यक्ष कार्यकारीको चुनाव भएन भने पुरानै दलका पार्टीका मान्छेहरू आएर मन्त्री प्रधानमन्त्री बन्छन्, देश फेरि पुरानै दुष्चक्रमा फस्छ। र यहाँनिर अहिले हामीले सुनिन्छ यो सरकारले के भन्छ, तपाईँहरू पार्टी खोल्नुहोस्, आउनुहोस्, अनि त्यस पछाडि गएर 2/3 लिएर आउनुहोस्, अनि संविधान संशोधन गर्नुहोस्। सजिलो छ यो गर्न?
महावीर पुनले त भनिसके त, म तिमीहरूको माग पुरा गर्न सक्दैन, तिमीहरू चुनाव लड, जेएनजी भाइ हो, चुनाव हुँदैछ, चुनाव जितेर आऊ, आफ्नो माग आफै पुरा गर भने त।
अनि यस्तो भनेर पाइन्छ? हामीले चाहिँ यत्रो 76 जनाले तातो गोली खाएर चाहिँ रगतको खोलो बगाएर चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ विश्वास गरेर पठाउने अनि सक्दिनँ भन्न पाइन्छ? सक्नुहुन्न भने उहाँहरूले राजीनामा दिनुहोस् न, अझै 3 महिना बाँकी छ त चुनाव हुनको लागि, उहाँहरूले राजीनामा दिनुहोस्, हामी आउँछौँ, हामी गराउँछौँ, जे जस्तो रिस्क बिहोर्नुपर्छ हामी गरेर प्रत्यक्ष कार्यकारीको चाहिँ चुनाव गराउनको लागि हामी संविधान संशोधन गर्नुपर्छ, के गर्नुपर्छ हामी गर्छौँ, हामी चलाउँछौँ। जेएनजी घाइतेहरूलाई पनि हामी उचित राहत दिन्छौँ, जेएनजीका शहीद परिवारलाई पनि हामी चाहिँ उहाँहरूको चाहिँ
तपाईँहरू यही संविधानबाट परिवर्तन चाहनु भएको छ होइन?
यो संविधानबाट परिवर्तन चाहेको होइन, राजा चाहेको पनि होइन, संविधान संशोधन गर्नलाई राजा चाहिन्छ भने।
राजा चाहेको हो, राज संस्था खोज्ने जेन्जी पनि छन् त, गल्ती भएछ राजा नल्याएर भन्दैछन्।
यो देशमा सबै किसिमका मान्छेहरू बस्न पाउँछ नि, यो देशको चाहिँ भूगोल त सबैको होला नि त। राजावादी पनि बस्न पाउँछन्, राजालाई विरोध गर्ने पनि बस्न पाउँछन्, यहाँ सबै कुरा बस्न सबै चाहिँ सोच विचार भएका मान्छे बस्न पाउँछन्। तर देशको लागि उचित कुरा के हो भन्ने कुरा त सबैले सोच्नु पर्यो नि त।
भने यही संविधानमा संशोधन यहाँहरूको माग हो, होइन त?
हो, यही संविधानमा संशोधन गर्ने हो, किनभने यो नयाँ संविधान बनाउनु पर्यो भने त फेरि हामी त एउटा जन्जालमा गएर फसिन्छ। तपाईँ हामीलाई एउटा थाहा भएको कुरा, म तपाईँलाई एउटा इतिहास भन्छु क्या नेपालको। 2007 सालमा चाहिँ क्रान्ति भयो। 2007 सालमा क्रान्ति हुँदाखेरि 2004 सालमा एउटा चाहिँ विधान बनाइएको थियो, त्यो कार्यान्वयनमा आएको थिएन। पछि गएर त्यसलाई कार्यान्वयन गराइयो। कार्यान्वयन गराइसकेपछि 2015 सालमा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ संविधान बनाइयो, होइन? संविधान बनाइसकेपछि चाहिँ 2017 सालमा राजाले कु गरे, हो कि होइन? 2017 सालमा राजाले कु गरिसकेपछि फेरि त्यही 15 सालको संविधानलाई केही धाराहरू निलम्बन गरेर अनि नयाँ संविधान लिएर आएको होइन भने हामीसँग इतिहास छैन। 2047 सालमा पनि संविधान लिएर आउँदै गर्दा 2046 सालकै संविधानलाई 7 महिना जस्तो चलाएर त्यसमा चाहिँ तपाईँको संविधान संशोधन गरेर चलाएको होइन भनेको के।
हो।
2063 सालको चाहिँ 62-63 सालको जनआन्दोलन हुँदाखेरि पनि तपाईँको पुरानो संविधानलाई चाहिँ केही महिना चलाएको होइन त, चलाएको हो नि त। यो पुरानो नयाँ संविधान लेख्यो भने पनि त 90% जति त यही पुरानै संविधानमा भएको कुराहरू लेख्नुपर्छ नि त। हामीलाई चाहिएको त तपाईँको त 4-5 वटा, जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु, तपाईँको अहिले हाम्रो जुन धारा 76 छ, धारा 76लाई संशोधन गरेर प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँको चाहिँ त्यहाँनिर गरिदिने हो भने, धारा 100लाई चाहिँ तपाईँको विश्वासको मतको कुरालाई हटाइदिने हो भने, तपाईँको धारा चाहिँ तपाईँको चाहिँ 153मा चाहिँ तपाईँको संशोधन गरिदिने हो भने, होइन, धारा 284लाई संशोधन गरिदिने हो भने त सकिएको त। यति तपाईँको 4-5 वटा चाहिँ कुरालाई चाहिँ तपाईँको संशोधन गरिदिने बित्तिकै देशमा एउटा स्थिर सरकार पनि बन्न सक्ने बाटो खुल्यो। तपाईँको जुन अहिले अख्तियारले काम गर्न नसकेर हात बाँधेर बसिरहेको स्थिति छ, त्यसलाई पनि हामीले गर्न सकियो। तपाईँको न्याय परिषदलाई पनि राम्रो बनाउन सकियो। यति भए त सकिहाल्यो,
भने होइन भने अन्तिम क्रान्ति तपाईँहरूको बाँकी छ, होइन त?
बाँकी नै छ। र यसमा सबै नेपाली जनताहरू साथ दिनको लागि तयार हुनुहुन्छ, किनभने उहाँहरूलाई पनि एकदमै रिस उठिरहेछ क्या यो सरकारको काम कारबाहीदेखि र यो जेन्जीहरूको जुन यो हरकतदेखि। तपाईँ
अब जेन्जीहरू अझै पनि एक्टिभ रहेछन् भन्ने कुरा चाहिँ यहाँ देखियो। जेन्जीले प्रतिवाद गरेपछि म तपाईँलाई एउटा सानो सूचना सुनाइहाल्छु यहाँ। प्रतिवादपछि काठमाडौँबाट सिमरा उठ्न सकेन महेश बस्नेत र शङ्कर पोखरेल चढेको विमान। उहाँ शङ्कर पोखरेलले चाहिँ जेन्जीहरूलाई आतङ्कवादी अराजक भनेर चाहिँ अभिव्यक्ति दिएको विरोधमा अहिले सिमरामा विमानस्थलमै प्रदर्शन गरेर त्यो विमान बस्न दिएका छैनन्। भनेपछि जेन्जी अझै एक्टिभ रहेछ नि राणा चाहिँ।
सक्कली जेन्जीहरू, यो देशलाई माया गर्ने जेन्जीहरूले अस्ति धोका खाएको मात्र हो, यो जेन्जीहरू सकिएको होइन। यी जेन्जीहरू हामी अझै पनि जिउँदैछौँ। हामी जिउँदै हुने बेलासम्म कुनै पनि विदेशी दलालले हाम्रो देशको माटोमा आएर हालीमुहाली गरेर हाम्रो देशलाई सकाउन चाहिँ सक्दैन। यति कुरा चाहिँ हामी ग्यारेन्टी गर्न सक्छौँ।
भनेपछि अब फेरि एकपटक अन्तिम क्रान्तिका लागि तयार हुनुपर्छ। यदि देश यहाँहरूले भने जस्तो अथवा जनताले खोजे जस्तो हुँदैन भने विकल्प यहाँहरू अन्तिम क्रान्तिका लागि तयार हुनुहुन्छ।
यो तयार हुनै पर्छ, किनभने हामीले खोजेको युवाको रोजगार होइन। यो सरकार बन्नुभन्दा अगाडि पनि 3500 जना लाइन लाएर एयरपोर्टबाट जान्थे नि त, अहिले पनि त 3500 होइन, अहिले त झन् धेरै मान्छे गइरहेछन्। कतिवटा नयाँ उद्योग खोले त यो सरकारले आएर गोरखकाली टायरलाई चाहिँ खोल्यो त, खोलेन नि त। यो सरकारले आएर एनसेलको भ्रष्टाचार काण्डलाई खोल्यो त, खोलेन नि त। तपाईँले एउटा कुरो बुझ्नुपर्छ, तपाईँ एनसेलमा एउटा कुरो बुझ्नुहोस्, एनसेल भनेको अबको 5 वर्षपछि सरकारको स्वामित्वमा जानुपर्ने कम्पनी हो नि त। यहाँनिर यिनीहरूले विभिन्न गेम गरेर एउटा सतीश लाल चाहिँ तपाईँको चाहिँ प्रधान भन्ने मान्छेको नाममा यिनीहरूले पठाए कि पठाएन, राज्यलाई कति अर्ब घाटा भयो, त्यो पैसा उठाउन छोडेर हाम्रा सञ्चार मन्त्री चाहिँ कतातिर लाग्यो भने पशुपतिमा फ्री वाइफाई दिन्छु भन्नेतर्फ लाग्यो। अहिलेको हाम्रो शिक्षा मन्त्री के भन्नुहुन्छ, निःशुल्क शिक्षा कसरी दिन सकिन्छ? त्यही दिन नसकेर त तपाईँ वैज्ञानिक हो, तपाईँले दिमाग लाउनुहुन्छ, बुद्धि लाउनुहुन्छ भनेर पठायो नि त त्यहाँनिर, नभए त अरूलाई पठाएको भए पनि भइहाल्थ्यो नि। कोसिस त गर्नुहोस्, सम्पूर्ण तपाईँको शिक्षा निःशुल्क गर्न सकिँदैन भने तपाईँले 5-6 महिनामा कतिसम्म गर्न सकिन्छ त्यति त गर्नुहोस् न, गर्नै सकिँदैन भनेर नेगेटिभ कुरा चाहिँ नगरिदिनुहोस् न, होइन? हामीले खोजेको त्यो। तपाईँलाई म अर्को कुरा भन्दैछु, नेपालीहरू नेपालमा 975 जना पाइलटहरू 70-80 लाख रुपियाँ बाहिर देशमा खर्च गरेर पढेर आएका मान्छेहरू बेरोजगार छन् के। हामीले मान्छे पठाइरहेछौँ कस्ता, 1000-1200 का लेबरहरू मान्छे पठाइरहेछौँ, त्यही पनि सप्लाई कम्पनीबाट। यी सप्लाई कम्पनी कसको छ? पुरानै जुन यो पार्टीका दलालहरू छ नि यिनीहरूको छ। यिनीहरूले कति तलब लिँदा रहेछन् थाहा छ? यिनीहरूले नेपालीले जति विदेशमा पाइरहेछ नि त्यसको ठ्याक्कै डबल यिनीहरूले लिँदा रहेछन्। आधी तलब यिनीहरूले कम्पनीले खाने आदि तलब नेपालीलाई दिएर नेपालीको रगत पसिना सोच्ने। सप्लाई कम्पनी, विदेशमा सप्लाई कम्पनीको एकदमै दङदङ छ। विदेशमा मात्रै छोडिदिनुहोस्, नेपालको एयरपोर्टमा मैले थाहा पाएको एउटा कम्पनी रहेछ होइन, त्यो कम्पनीले नेपालको जुन त्यो प्राधिकरण छ, प्राधिकरणबाट 40,000 तलब लिँदो रहेछ अनि उनीहरूलाई महिनाको 18,000 दिँदो रहेछ। नेपालभित्रै पनि यस्तो छ के तपाईँको। हामीले यसको चाहिँ जालो तोडेर नेपालीलाई चाहिँ हामीले कहिले चाहिँ समृद्ध बनाउने?
अब तपाईँहरू जुन अन्तिम क्रान्तिमा हुनुहुन्छ त्यसको शुभकामना पनि छ। यति धेरै कुरा गरिसकेपछि अब सम्बन्धित पक्षको सरकारवाला पक्षको कानमा पनि पुगोस् र यहाँहरूको अन्तिम क्रान्ति गर्ने दिन नआओस् कि सरकारले सुनोस्, कुरा सम्बोधन होस्। यहाँसम्म आउनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर।
हस्।